यो साताको लागि भाग्यशाली राशिहरू कुन कुन रहेको छ र साथै 12वटै राशिका लागि शुभ अङ्क, शुभ दिशा, शुभ कलर के के रहेको छ, ग्रह गोचरीय आधारमा हामीले साप्ताहिक राशिफल तयार पारेका छौँ। हजुरले भिडियोलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र सर्वप्रथम आफ्नो राशि पनि कमेन्टमा हाजिर गर्न नभुल्नुहोला। यो साताको वैदिक ज्योतिषशास्त्र, ग्रहहरूको गोचर, नक्षत्र, तिथि र ग्रह स्थितिको आधारमा तयार गरिएको हो। यो साता केही राशिका व्यक्तिहरूका लागि अत्यन्त शुभ उपलब्धि, धनलाभ, नयाँ अवसर र कार्य सफलताको सङ्केत देखिएको छ भने केही राशिका व्यक्तिहरूले स्वास्थ्य, आर्थिक निर्णय, पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, वैवाहिक जीवन, यात्रा, लगानी तथा बोलीचालीमा विशेष सावधानी अपनाउनु पर्ने समय देखिएको छ। यदि तपाईँले सानो गल्ती गर्नुभयो भने पनि ठुलो अवसर गुम्न सक्छ, तर सही समयमा सही निर्णय गर्नुभयो भने यही साताले तपाईँको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्नेछ। त्यसैले आफ्नो राशिको फल मात्र होइन, आफ्नो जन्मचन्द्र राशिसँग सम्बन्धित सबै जानकारी ध्यानपूर्वक अन्तिमसम्म हेर्नुहोस्। विशेष गरी यस श्रृङ्खलामा हामीले शिक्षा, स्वास्थ्य, प्रेम जीवन, वैवाहिक जीवन, सन्तान, रोजगारी, व्यवसाय, सरकारी सेवा, वैदेशिक अवसर, यात्रा, सम्पत्ति, सवारी साधन, शेयर बजार, आर्थिक अवस्था, सामाजिक तथा पारिवारिक पक्ष, शुभ अङ्क, शुभ दिशा, शुभ कलर, साथै शुभबार, यो साताको वैदिक उपाय समेत हामीले विस्तृत रूपमा प्रस्तुत गर्नेछौँ। ध्यान दिनुहोस्, ग्रहहरूको प्रभावले अवसर पनि दिन्छ र चुनौती पनि ल्याउँछ। त्यसैले शुभ समयको सदुपयोग गर्नुहोस् र चुनौतीपूर्ण समयमा धैर्य, संयम तथा भगवानप्रतिको आस्था कायम राख्नुहोस्। विशेष गरी यो साता अनावश्यक विवाद, हतारमा निर्णय, बिना सोच विचारको लगानी, कसैलाई दिएको वचन र आफ्नो स्वास्थ्यप्रति लापरवाही नगर्नुहोस्। अब धेरै समय नलिकन सुरु गरौँ यो साताको सम्पूर्ण साप्ताहिक राशिफल। भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्, आफ्नो राशि पनि कमेन्टमा हाजिर गर्नुहोस्, किनकि अन्त्यमा बताइने उपायले गर्दा ग्रहदोष कम गर्न, मानसिक शान्ति प्राप्त गर्न र शुभ फल बढाउन विशेष सहयोग पुर्याउनेछ। आउनुहोस् अब सुरु गरौँ। मेष राशि हुनुहुने व्यक्तिहरूका लागि यो साता मिश्रित तर प्रगति हुने सङ्केत देखिन्छ। साताको सुरुवाती भागमा चन्द्रमा कुम्भ राशिमा रहँदा तपाईँका योजना, साथीभाइ, सामाजिक सम्बन्ध, भविष्यका लक्ष्य तथा नयाँ अवसरहरूतर्फ ध्यान केन्द्रित हुनेछ। धेरै दिनदेखि रोकिएका केही कामहरू अघि बढ्ने वातावरण बन्न सक्नेछ। साथी वा शुभचिन्तकबाट राम्रो सुझाव प्राप्त हुने सम्भावना पनि छ, तर सबैको कुरा पत्याएर निर्णय गर्नु उपयुक्त हुँदैन। आफ्नो विवेक प्रयोग गरेर मात्र अगाडि बढ्नु बुद्धिमानी हुनेछ। असार 22 गते बिहानपछि चन्द्रमा मीन राशिमा प्रवेश गरेपछि मन केही संवेदनशील बन्न सक्छ। पुराना सम्झनाले सताउन सक्छन्, मानसिक थकान महसुस हुन सक्छ वा केही काममा अपेक्षा अनुसार परिणाम नआउँदा निराशा पनि हुन सक्छ। यो समय हतारमा निर्णय गर्ने होइन, धैर्य राख्ने समय हो। कुनै गोप्य योजना वा व्यक्तिगत कुरा सबैसँग साझा नगर्नु राम्रो हुनेछ। खर्च बढ्न सक्ने सङ्केत भएकाले अनावश्यक खर्च नियन्त्रण गर्नु उपयुक्त हुनेछ। असार 24 गते साँझदेखि चन्द्रमा तपाईँकै राशिमा प्रवेश गरेपछि ऊर्जा, आत्मविश्वास र उत्साहमा उल्लेखनीय वृद्धि हुनेछ। रोकिएका काम अगाडि बढ्नेछ। नयाँ निर्णय गर्ने, व्यक्तित्व प्रभावशाली बन्ने तथा अरूको ध्यान आकर्षित गर्ने समय आउनेछ। साताको अन्त्यतिर तपाईँले आफूले चाहेको काममा राम्रो प्रगति अनुभव गर्न सक्नुहुन्छ र भावगत प्रभावका दृष्टिले हेर्दा यो साता लाभ भाव, व्यय भाव र जन्मभाव क्रमशः सक्रिय रहने भएकाले सुरुमा लाभका अवसर, बीचमा संयम र अन्त्यतिर व्यक्तिगत उन्नति तथा नयाँ सुरुवातको योग देखिन्छ। तर व्ययभाव सक्रिय रहने अवधिमा स्वास्थ्य, खर्च र मानसिक शान्तिप्रति विशेष ध्यान दिनु आवश्यक हुनेछ। सबै दिन समान हुँदैनन्, त्यसैले समयअनुसार आफ्नो व्यवहार परिवर्तन गर्न सके राम्रो फल प्राप्त हुनेछ। शिक्षा तथा अध्ययनको क्षेत्रमा विद्यार्थीहरूका लागि यो साता मेहनत अनुसार परिणाम प्राप्त हुने सम्भावना देखिन्छ। नयाँ विषय सिक्ने इच्छा बढ्नेछ। प्रतियोगितात्मक परीक्षा, लोकसेवा वा अन्य तयारी गरिरहनुभएका व्यक्तिहरूले नियमित अभ्यासलाई निरन्तरता दिए राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। साताको मध्य भागमा पढाइमा अलि मन नलाग्न सक्छ, तर अन्त्यतिर फेरि एकाग्रता बढ्नेछ। हजुरले स्वास्थ्यको दृष्टिले हेर्दा ठुलो समस्या पनि देखिँदैन, तर निन्द्रा कम हुनु, टाउको भारी हुनु, आँखा थाक्नु वा मानसिक तनावका कारण शरीरमा आलस्य आउन सक्छ। खानपानमा लापरवाही नगर्नुहोस्। पुराना स्वास्थ्य समस्या भएकाहरूले औषधि नियमित लिनु राम्रो हुनेछ। पर्याप्त आराम र ध्यान प्रार्थनाले मानसिक सन्तुलन कायम राख्न सहयोग पुर्याउनेछ।
प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि संवादको महत्त्व धेरै रहनेछ। सानो कुरालाई ठूलो विवादमा बदल्न नदिनुहोस्। अविवाहित व्यक्तिहरूले नयाँ सम्बन्धको प्रस्ताव प्राप्त गर्न सक्ने सम्भावना छ, तर भावनामा बगेर तुरुन्त निर्णय नगर्नु राम्रो हुनेछ। एक अर्काको विश्वास कायम राख्न सक्ने सम्बन्ध अझ मजबुत बन्नेछ। वैवाहिक जीवनमा सामान्य सुखद वातावरण रहनेछ। जीवनसाथीसँग भविष्यका योजना बनाउने अवसर पनि मिल्न सक्नेछ। साताको मध्य भागमा सानो मतभेद हुन सक्ने भए पनि धैर्य र नरम व्यवहारले समस्या समाधान हुनेछ। परिवारका ज्येष्ठ सदस्यको सुझाव उपयोगी साबित हुनेछ। त्यसैगरी सन्तान पक्षबाट सन्तोष मिल्ने सम्भावना छ। सन्तानको अध्ययन उपलब्धि वा प्रगतिले खुसी दिलाउन सक्छ। सन्तानको भविष्य सम्बन्धी योजना बनाउन पनि यो समय उपयोगी रहनेछ। रोजगारी तथा पेसाको क्षेत्रमा नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ। कार्यस्थलमा तपाईँको मेहनतको प्रशंसा प्राप्त हुनेछ, तर सहकर्मीसँग अनावश्यक प्रतिस्पर्धा वा अहङ्कार नदेखाउनु उपयुक्त हुनेछ। बेरोजगार व्यक्तिहरूले नयाँ अवसर खोज्ने प्रयास जारी राख्नुपर्नेछ। साताको अन्त्यतिर सकारात्मक सङ्केत पनि देखिन सक्नेछ। व्यवसाय गर्नेहरूका लागि ग्राहकसँग सम्बन्ध राम्रो रहनेछ। व्यापार विस्तारका केही अवसर देखिए पनि ठूलो लगानी गर्दा सोचविचार गरेर मात्र निर्णय लिनु राम्रो हुनेछ। साझेदारी व्यवसायमा कागजी प्रक्रिया राम्रोसँग हेर्नु आवश्यक हुनेछ। सरकारी सेवा तथा प्रशासनिक क्षेत्रमा प्रयास गरिरहनुभएका व्यक्तिहरूका लागि मेहनतको प्रतिफल बिस्तारै प्राप्त हुनेछ। आवश्यक कागजात तथा औपचारिक काममा ढिलाइ नगर्नु राम्रो हुनेछ। वैदेशिक अध्ययन वा रोजगारी सम्बन्धी प्रयासमा आशा जगाउने समाचार प्राप्त हुन सक्छ। प्रक्रिया अगाडि बढाउने समय राम्रो रहेको छ। कागजात जाँच नगरी हस्ताक्षर नगर्नुहोस्। यात्राको योग पनि सामान्य रूपमा अनुकूल देखिन्छ। छोटो दूरीको यात्रा फलदायी हुनेछ। लामो यात्रामा भने समय, स्वास्थ्य र आवश्यक सम्मानको विशेष ध्यान दिनु उचित हुनेछ। घर जग्गा तथा सम्पत्तिको विषयमा हतारमा निर्णय नगर्नुहोस्। किनबेच वा नयाँ सम्झौता गर्दा अनुभवी व्यक्तिको सल्लाह लिनु राम्रो हुनेछ। सवारी साधन प्रयोग गर्दा विशेष सावधानी अपनाउनुहोस्। विशेष गरी साताको मध्य भागमा तीव्र गतिमा सवारी चलाउने वा मोबाइल प्रयोग गर्दै यात्रा गर्ने गल्ती नगर्नुहोस्। शेयर बजार तथा लगानीमा अत्यधिक जोखिम लिनु उचित देखिँदैन। दीर्घकालीन सोचका साथ सानो र योजनाबद्ध लगानी उपयुक्त हुनेछ। अरूको लहैलहैमा आएर लगानी नगर्नुहोस्। आर्थिक पक्ष सामान्यभन्दा राम्रो रहनेछ। रोकिएको रकम प्राप्त हुन सक्छ वा अतिरिक्त आम्दानीको स्रोत खुल्न पनि सक्छ, तर जति आम्दानी हुन्छ त्यति नै खर्च बढ्ने सम्भावना पनि भएकाले बजेट व्यवस्थापनमा ध्यान दिनु आवश्यक हुनेछ। पारिवारिक तथा सामाजिक जीवनमा सम्मान बढ्नेछ। आफन्तसँगको सम्बन्ध सुधारिनेछ। धार्मिक वा सामाजिक कार्यक्रममा सहभागी हुने अवसर प्राप्त हुन सक्छ, तर आफ्नो रिस र बोलीलाई नियन्त्रणमा राख्न सके सम्बन्ध अझ सुदृढ बन्नेछ। यो साता विशेष सावधानी अपनाउनु पर्ने कुरा भनेको हतारमा आर्थिक निर्णय नगर्ने, अनावश्यक बहसमा नपर्ने, गोप्य कुरा सबैलाई नबताउने र स्वास्थ्यप्रति लापरवाही नगर्नु हो। विशेष गरी साताको मध्य भागमा संयम अपनाउनु भयो भने अन्तिम भागले राम्रो उपलब्धि दिन सक्छ। यो साताका लागि शुभ सङ्केतहरू रहेका छन्। मेष राशिका लागि शुभ अङ्क 9, शुभ रङ गाढा रातो, शुभ दिशा पूर्व दिशा र शुभ दिन बिहिबार रहेको छ। र साताको विशेष उपाय रहेको छ, प्रत्येक बिहान स्नानपछि भगवान शिवलाई शुद्ध जल अर्पण गर्दै ओम नमः शिवाय मन्त्रलाई 108 पटक जप गर्नुहोस्। मङ्गलबार हनुमानजीको दर्शन गरी सिन्दुर र चमेलीको तेल अर्पण गर्नुहोस्। सम्भव भए कुनै आवश्यक व्यक्तिलाई रातो फल वा मुसुरो दाल दान गर्नुभयो भने मानसिक अशान्ति कम भई कार्य सफलताको मार्ग अझ सहज बन्नेछ। समग्रमा हेर्दा मेष राशिका लागि यो साता सुरुवातमा अवसर, बीचमा संयम र अन्त्यतिर आत्मविश्वास तथा उपलब्धिको सङ्केत बोकेको सप्ताह रहनेछ। समयको सदुपयोग गर्नुभयो, धैर्य कायम राख्नुभयो र आफ्नो निर्णयमा दृढ रहनुभयो भने यो साताले भविष्यका लागि सकारात्मक आधार तयार गर्नेछ। वृष राशि। वृष राशिका जातकहरूका लागि यो साता जिम्मेवारी, अवसर र आत्ममूल्याङ्कनको समय रहने देखिन्छ। साताको प्रारम्भमा चन्द्रमा कुम्भ राशिमा रहँदा कर्मभाव सक्रिय रहने भएकाले पेसा, व्यवसाय, जिम्मेवारी, सामाजिक प्रतिष्ठा तथा कार्यक्षेत्रका विषयहरू प्रमुख रहनेछन्।
आफ्नो मेहनतको मूल्याङ्कन हुने समय भएकाले काममा लापरवाही नगर्नुहोस्। वरिष्ठ व्यक्तिको विश्वास जित्ने अवसर प्राप्त हुन सक्छ। केही व्यक्तिहरूलाई नयाँ जिम्मेवारी वा नेतृत्व गर्ने अवसर पनि प्राप्त हुन सक्छ। यद्यपि कामको दबाव बढ्ने भएकाले मानसिक तनाव पनि महसुस हुन सक्छ। असार 22 गते बिहानपछि चन्द्रमा मीन राशिमा प्रवेश गरेपछि लाभ भावको प्रभाव बलियो बन्नेछ। रोकिएका योजना बिस्तारै अघि बढ्नेछन्। साथीभाइ, शुभचिन्तक वा प्रभावशाली व्यक्तिको सहयोग प्राप्त हुने सम्भावना छ। नयाँ चिन्जानले भविष्यमा फाइदा पुर्याउनेछ भने वातावरण पनि राम्रो बन्नेछ। आम्दानीका नयाँ स्रोतबारे सोच्ने अवसर पनि मिल्न सक्छ, तर धेरै आशा गरेर सबै काम एकैपटक सुरु गर्नु उपयुक्त हुने छैन। असार 24 गते साँझदेखि चन्द्रमा मेष राशिमा प्रवेश गरेपछि व्ययभाव सक्रिय हुनेछ। यस अवधिमा खर्च बढ्न सक्ने भएकाले मानसिक थकान बढ्न सक्ने वा कुनै पुरानो विषयले फेरि चिन्ता दिन सक्ने सङ्केत देखिन्छ। आफूले कमाएको धनको उचित व्यवस्थापन गर्नुपर्ने समय हो। आवश्यक नभएको खर्च, अनावश्यक यात्रा वा भावनामा आएर गरेको निर्णयले पछुतो हुन सक्छ। त्यसैले साताको अन्तिम भावमा संयमता अपनाउनु नै बुद्धिमानी हुनेछ। र भावगत रूपमा हेर्दाखेरि यो साता कर्मभाव, लाभभाव र व्ययभावको क्रमिक प्रभाव रहने भएकाले सुरुमा कर्ममा सफलता, बीचमा लाभका अवसर र अन्त्यतिर खर्च तथा मानसिक शान्तिप्रति विशेष ध्यान दिनुपर्ने सङ्केत देखिन्छ। राम्रो अवसरलाई सदुपयोग गर्नुभयो भने साताको उपलब्धि सकारात्मक रहनेछ। शिक्षाको क्षेत्रमा विद्यार्थीहरूले मेहनतको राम्रो प्रतिफल पाउनेछन्। उच्च शिक्षा, प्राविधिक अध्ययन, अनुसन्धान वा प्रतियोगितात्मक परीक्षाको तयारी गरिरहनुभएकाहरूले विशेष प्रगति गर्न सक्नुहुनेछ। शिक्षक वा गुरुबाट राम्रो मार्गदर्शन पनि प्राप्त हुनेछ। यद्यपि साताको अन्तिम भावमा अल्छीपन वा एकाग्रता कम हुन सक्ने भएकाले समयको सही व्यवस्थापन गर्नु आवश्यक हुनेछ। स्वास्थ्यको दृष्टिले यो साता सामान्यतया सन्तोषजनक रहनेछ। अत्यधिक कामका कारण थकान, घाँटी वा ढाड दुख्ने समस्या देखिन सक्छ। पर्याप्त पानी पिउनुहोस्, समयमै भोजन गर्नुहोस् र राति धेरै ढिलोसम्म जागा बस्ने बानी कम गर्नुहोस्। मानसिक तनाव बढेमा ध्यान वा प्रार्थनाले राम्रो सहयोग गर्नेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले एकअर्काप्रति विश्वास कायम राख्नुपर्ने समय हो। सानो शङ्का वा गलत बुझाइले सम्बन्धमा दूरी ल्याउन सक्छ। अविवाहित व्यक्तिहरूका लागि नयाँ सम्बन्धको सम्भावना देखिए पनि निर्णय गर्दा हतार नगर्नु राम्रो हुनेछ। त्यसैगरी सम्बन्धलाई समय दिनु नै उचित हुनेछ। वैवाहिक जीवनमा जीवनसाथीको साथ र सहयोग प्राप्त हुनेछ। घर परिवारका केही महत्त्वपूर्ण निर्णयहरू संयुक्त रूपमा गर्नुपर्ने अवस्था आउन सक्छ। आर्थिक विषयमा स्पष्ट छलफल गर्नुभयो भने भविष्यमा विवाद कम हुनेछ। साताको अन्तिम भावमा बोलीमा संयम राख्नुभयो भने दाम्पत्य जीवन अझ सुखद रहनेछ। सन्तान पक्षबाट खुसी मिल्ने सङ्केत छ। सन्तानको प्रगति, अध्ययन वा नयाँ उपलब्धिले गर्व महसुस गराउन सक्छ। सन्तानसँग समय बिताउने अवसर पनि प्राप्त हुनेछ। रोजगारी तथा पेसाको क्षेत्रमा कार्यक्षमतामा तपाईँको क्षमता प्रमाणित गर्ने समय हो। नयाँ जिम्मेवारी आउन सक्छ। पदोन्नति वा प्रशंसाको सम्भावना पनि देखिन्छ। तर सहकर्मीसँग तुलना गर्ने वा अनावश्यक प्रतिस्पर्धा गर्ने बानीले समस्या ल्याउन सक्छ। आफ्नो काममा केन्द्रित गरिरहनु नै लाभदायक हुनेछ। व्यवसाय गर्नेहरूका लागि व्यापार विस्तारको योजना बनाउन सकिने समय हो। पुराना ग्राहकसँग सम्बन्ध बलियो हुनेछ। नयाँ साझेदारीको प्रस्ताव आउन सक्छ, तर कानुनी वा आर्थिक पक्ष राम्रोसँग अध्ययन गरेर मात्र सहमति गर्नु उचित हुनेछ। सरकारी सेवा तथा प्रशासनिक क्षेत्रमा प्रयास गरिरहनुभएका व्यक्तिहरूले निराश नहुनुहोस्। तपाईँको निरन्तर प्रयासले बिस्तारै सकारात्मक परिणाम दिन थालेको सङ्केत देखिन्छ। आवश्यक कागजात वा प्रक्रिया समयमै पुरा गर्नु राम्रो हुनेछ। वैदेशिक अध्ययन वा रोजगारी सम्बन्धी कार्यमा राम्रो प्रगति हुन सक्छ। प्रतीक्षा गरिरहेको समाचार प्राप्त हुन सक्ने सम्भावना पनि छ। यद्यपि कागजात वा सम्झौतामा सानो गल्ती पनि नहोस् भन्ने कुरामा विशेष ध्यान दिनुहोस्। यात्राको योग सामान्यतया अनुकूल रहनेछ। कामको सिलसिलामा गरिने यात्रा फलदायी हुन सक्छ। धार्मिक यात्रा वा परिवारसँगको सम्बन्ध भ्रमणले मनलाई शान्ति दिनेछ, तर अनावश्यक खर्च हुने यात्रा टार्नु राम्रो हुनेछ। घर जग्गा तथा सम्पत्तिको विषयमा नयाँ योजना बन्न सक्छ। किनबेच वा निर्माण सम्बन्धी निर्णय गर्दा अनुभवी व्यक्तिको सल्लाह लिनु लाभदायक हुनेछ। भावनामा आएर ठुलो आर्थिक प्रतिबद्धता नबनाउनु राम्रो हुनेछ। सवारी साधन प्रयोग गर्दा विशेष गरी रातिको समयमा सावधानी अपनाउनुहोस्। सवारीको नियमित जाँच र ट्राफिक नियमको पालना गर्नु आवश्यक हुनेछ।
शेयर बजार तथा लगानीका क्षेत्रमा मिश्रित सङ्केत देखिन्छ। छोटो समयको लाभको आशामा ठुलो जोखिम लिनुभन्दा दीर्घकालीन योजना बनाएर अघि बढ्नु उपयुक्त हुनेछ। अरूको सल्लाहभन्दा आफ्नै अध्ययनलाई प्राथमिकता दिनुहोस्। आर्थिक पक्ष राम्रो देखिए पनि खर्च नियन्त्रण गर्नुपर्ने समय हो। आफ्नो आम्दानीका स्रोतहरू बढ्ने अवसर मिल्न सक्छ, तर हजुरले केही आवश्यकता, विलासिता वा देखावटी खर्चमा बढ्नुभयो भने बचत पनि गर्न सक्नुहुन्छ। केही ध्यान दिनुपर्ने कुरा पनि रहेको छ। कसैलाई ठुलो रकम सापट्टि दिनु अघि राम्रोसँग विचार गर्नुहोस्। पारिवारिक तथा सामाजिक जीवनमा सम्मान बढ्नेछ। आफन्तसँगको सम्बन्ध सुधारिनेछ। कुनै धार्मिक, सामाजिक वा पारिवारिक कार्यक्रममा सहभागी हुने अवसर पनि प्राप्त हुन सक्नेछ। तपाईँको सन्तुलित व्यवहारले परिवारमा सकारात्मक वातावरण सिर्जना गर्नेछ। यो साता विशेष सावधानी अपनाउनु पर्ने कुरा भनेको अत्यधिक कामको दबावका कारण स्वास्थ्यलाई व्यवस्था नगर्नु, खर्चमा नियन्त्रण राख्नु, भावनामा आएर आर्थिक निर्णय नगर्नु र कसैलाई सहजै विश्वास नगर्नु हो। साताको अन्तिम भागमा धैर्य र संयम राख्नुभयो भने सम्भावित समस्याहरू सजिलै टार्न सक्नुहुनेछ। यो साताको लागि शुभ अङ्क रहेको छ वृष राशिका लागि शुभ अङ्क 7, शुभ रङ हरियो, शुभ दिशा दक्षिण दिशा रहेको छ र शुभ बारमा शुक्रबार राम्रो रहेको छ। साताको विशेष उपायहरू रहेका छन्। शुक्रबार बिहान माता लक्ष्मीको पूजा गरेर सेतो फुल अर्पण गर्ने, ओम श्री महालक्ष्मी नमः मन्त्रलाई कम्तीमा पनि 108 पटक जप गर्ने, सम्भव भए कुनै मन्दिरमा सेतो चामल, दुध वा मिठाई दान गर्ने। यसले आर्थिक स्थिरता, मानसिक शान्ति र पारिवारिक सुखमा सकारात्मक ऊर्जा वृद्धि हुनेछ। र समग्र रूपमा हेर्दा वृष राशिका लागि यो साता सुरुमा कर्मक्षेत्रमा सफलता, बीचमा लाभ र नयाँ अवसर तथा अन्त्यतिर खर्च र मानसिक सन्तुलनमा ध्यान दिनुपर्ने सङ्केत बनेको छ। धैर्य, अनुशासन र विवेकपूर्ण निर्णयका साथ अगाडि बढ्नुभयो भने यो साताले तपाईँलाई लाभ पनि दिनेछ र भविष्यका धेरै महत्त्वपूर्ण उपलब्धिहरूको आधार पनि तयार गर्न सकिनेछ। मिथुन राशिका जातक जातिकाहरूका लागि यो साता परिवर्तन, अवसर, जिम्मेवारी र उपलब्धिको मिश्रित सङ्केत लिएर आएको छ। साताको प्रारम्भमा चन्द्रमा कुम्भ राशिमा रहँदा भाग्यभाव सक्रिय रहने भएकाले धार्मिक कार्य, उच्च शिक्षा, गुरुजनको आशीर्वाद, नयाँ ज्ञान, लामो यात्राको योजना तथा भाग्यको साथ प्राप्त हुने सम्भावना पनि देखिन्छ। लामो समयदेखि रोकिएका केही कार्यहरू बिस्तारै अघि बढ्न सक्छन्। आफ्नो अनुभव र विवेकका आधारमा लिइएको निर्णय सफल हुनेछ र धार्मिक तथा आध्यात्मिक विषयप्रति पनि आकर्षण बढ्नेछ। असार 22 गते बिहानपछि चन्द्रमा मीन राशिमा प्रवेश गरेसँगै कर्मभाव सक्रिय हुनेछ। यस अवधिमा कार्यक्षेत्रमा जिम्मेवारी बढ्नेछ, नयाँ कामको प्रस्ताव आउनेछ र आफ्नो क्षमतामा प्रमाणित गर्ने अवसर मिल्न सक्छ। वरिष्ठ अधिकारी, शिक्षक वा अनुभवी व्यक्तिबाट प्रशंसा प्राप्त हुने सम्भावना पनि देखिन्छ, तर कामको चाप बढेकाले समय व्यवस्थापनमा विशेष ध्यान दिनुपर्नेछ। सानो लापरवाहीले राम्रो अवसर गुम्न सक्ने भएकाले प्रत्येक निर्णय सोचविचार गरेर लिनु उपयुक्त हुनेछ। असार 24 गते साँझदेखि चन्द्रमा मेष राशिमा प्रवेश गरेपछि लाभ भावको प्रभाव बलियो बन्नेछ। आम्दानीका नयाँ स्रोत खुल्ने, पुराना साथीभाइसँग भेटघाट हुने, नयाँ चिनजानबाट भविष्यमा राम्रो अवसर मिल्ने तथा रोकिएका केही आर्थिक कामहरू अगाडि बढ्ने सम्भावना देखिन्छ। सामाजिक प्रतिष्ठा बढ्ने र तपाईँको विचारलाई अरूले सकारात्मक रूपमा ग्रहण गर्ने समय पनि यही हुनेछ। यद्यपि अत्याधिक आशा राखेर सबै योजनामा एकैपटक हात हाल्नु भने उचित हुने छैन। भावगत रूपमा हेर्दा यो साता भाग्यभाव, कर्मभाव र लाभभाव क्रमशः सक्रिय रहने भएकाले समग्र रूपमा प्रगतिमुखी सप्ताह देखिन्छ। यद्यपि कर्मभाव सक्रिय हुँदा मेहनत बढाउनु पर्नेछ र लाभभाव सक्रिय हुँदा लोभभन्दा विवेकलाई प्राथमिकता दिनु राम्रो हुनेछ। यही सन्तुलन कायम राख्नुभयो भने साताको अन्त्य निकै सन्तोषजनक बन्न सक्नेछ। शिक्षा तथा अध्ययनको क्षेत्रमा यो साता निकै सकारात्मक देखिन्छ। उच्च शिक्षा, अनुसन्धान, प्राविधिक अध्ययन तथा प्रतियोगितात्मक परीक्षाको तयारी गरिरहनुभएका विद्यार्थीहरूले राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। गुरुजनको सहयोग प्राप्त हुनेछ। अध्ययनमा नयाँ विषय सिक्ने उत्साह बढ्नेछ। बीचमा केही समय मानसिक थकान महसुस भए पनि अन्तिमतिर फेरि आत्मविश्वास फर्किनेछ।
स्वास्थ्यको दृष्टिले सामान्य अवस्था राम्रो रहने सङ्केत छ, तर अत्यधिक काम, नियमित भोजन वा कम आरामका कारण थकान, टाउको दुख्ने वा पाचन सम्बन्धी समस्या देखिन सक्छ। बाहिरको खाना धेरै खानुभन्दा घरको सन्तुलित भोजन गर्नु राम्रो हुनेछ। योग, ध्यान वा बिहानको हिँडाइले शारीरिक र मानसिक ऊर्जा बढाउनेछ। प्रेम सम्बन्धमा मधुरता बढ्नेछ। प्रेमी प्रेमिका बीच विश्वास र समझदारी बढ्नेछ। अगाडि आएका कुराहरूलाई केही ख्याल गर्नुपर्ने समय पनि रहेको छ। सानो गलतफहमी समयमै समाधान गर्नुभयो भने सम्बन्ध अझ सुदृढ बन्नेछ। जीवनसाथीको साथ र सहयोग प्राप्त हुनेछ। परिवारसँग बसेर भविष्यका योजना बनाउने अवसर मिल्न सक्छ। आर्थिक तथा पारिवारिक जिम्मेवारी बाँडफाँड गर्दा स्पष्टता राख्नुभयो भने सम्बन्धमा अझ विश्वास बढ्नेछ। साताको अन्तिम भागमा जीवनसाथीसँग कुनै शुभ समाचार बाँड्ने अवसर पनि प्राप्त हुनेछ। सन्तान पक्षबाट राम्रो समाचार प्राप्त हुने सम्भावना छ। सन्तानको अध्ययन, प्रतियोगिता वा अन्य क्षेत्रमा प्रगति देख्न पाइनेछ। सन्तानलाई सही मार्गदर्शन दिनुभयो भने उनीहरूको आत्मविश्वास पनि बढ्नेछ। रोजगारी तथा पेसाको क्षेत्रमा नयाँ अवसरहरू देखा पर्न सक्नेछन्। त्यसैगरी नयाँ परियोजनामा सहभागी हुने सम्भावना पनि देखिन्छ। तपाईँको कार्यशैलीको प्रशंसा हुनेछ। पदोन्नति, जिम्मेवारी वृद्धि वा नयाँ परियोजनामा सहभागी हुने सम्भावना पनि देखिन्छ। तर सहकर्मीसँग अनावश्यक विवाद वा अहङ्कारबाट टाढा रहनु राम्रो हुनेछ। त्यसैगरी व्यवसाय गर्नेहरूका लागि यो साता विस्तारको योजना बनाउन सकिने समय हो। नयाँ ग्राहक थपिन सक्छन्। व्यापारिक सम्झौतामा लाभको सम्भावना भए पनि सबै कागजात ध्यानपूर्वक अध्ययन गरेर मात्र निर्णय लिनु उपयुक्त हुनेछ। साझेदारी व्यवसायमा पारदर्शिता कायम राख्नुभयो भने राम्रो परिणाम प्राप्त हुनेछ। सरकारी सेवा तथा प्रशासनिक क्षेत्रमा प्रयास गरिरहनुभएका व्यक्तिहरूले सकारात्मक प्रगति गर्नेछन्। अन्तर्वार्ता, परीक्षा वा आवश्यक प्रक्रिया अगाडि बढ्ने सम्भावना देखिन्छ। आत्मविश्वास कायम राख्नुहोस्। वैदेशिक अध्ययन वा रोजगारी सम्बन्धी प्रयासमा प्रगति हुनेछ। विदेशसँग सम्बन्धित कागजात, आवेदन वा सम्पर्कबाट शुभ समाचार प्राप्त हुन सक्छ, तर कुनै पनि प्रक्रिया अधुरो नछोड्नुहोस्। यात्राको योग राम्रो देखिन्छ। धार्मिक, शैक्षिक वा कार्य सम्बन्धी यात्रा फलदायी हुन सक्छ। लामो यात्रामा आवश्यक तयारी गरेर मात्र निस्कनु राम्रो हुनेछ। हतार गरेर निर्णय गरिएको सम्बन्धमा सम्पत्तिको विषयमा, लगानीको विषयमा अनुभव व्यक्तिको सुझाव उपयोगी हुनेछ। घर मर्मत वा सानो सुधारको योजना बन्न सक्छ। सवारी साधन प्रयोग गर्दा सामान्य सावधानी अपनाउनुहोस्। विशेष गरी वर्षायामका कारण सडक चिप्लो हुन सक्ने भएकाले तीव्र गति वा लापरवाहीबाट बच्नु राम्रो हुनेछ। शेयर बजार तथा लगानीमा यो साता मध्यम रूपमा अनुकूल सङ्केत देखिन्छ। अध्ययन गरेर गरिएको लगानीले लाभ दिन सक्छ, तर अफवाहका आधारमा ठुलो जोखिम लिनु उपयुक्त देखिँदैन। दीर्घकालीन सोचका साथ लाभदायक हुनेछ। आर्थिक पक्ष सन्तोषजनक रहनेछ। आम्दानी बढ्ने सङ्केत पनि गरेको छ। रोकिएको रकम प्राप्त हुन सक्ने भएकाले हजुरले आम्दानीमा बढ्दै जाँदा अनावश्यक खर्च बढाउने बानीबाट बच्नुभयो भने भविष्यका लागि राम्रो बचत गर्न सक्नुहुनेछ। पारिवारिक तथा सामाजिक जीवनमा समाजमा प्रतिष्ठा सम्मान बढ्नेछ। आफन्त तथा साथीभाइसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ। धार्मिक वा सामाजिक कार्यक्रममा सक्रिय सहभागिता रहनेछ। तपाईँको सकारात्मक व्यवहारले धेरै मानिसहरूको विश्वास जित्न सफल हुनेछ। यो साता विशेष सावधानी अपनाउनु पर्ने कुराहरू रहेका छन्। अत्यधिक आत्मविश्वासका कारण अरूको सुझावलाई पूर्ण रूपमा व्यवस्था नगर्नु, कामको चापका बीच स्वास्थ्यलाई उपेक्षा नगर्नु, आर्थिक लाभको लोभमा हतारमा लगानी नगर्नु र बोलीमा विनम्रता कायम राख्नु हो। विवेकपूर्ण निर्णयले सानो चुनौती पनि अवसरमा बदल्न सक्नुहुनेछ। मिथुन राशिका व्यक्तिहरूका लागि यो साताको शुभ सङ्केतहरू रहेका छन्। शुभ अङ्क 5, शुभ रङ हल्का पहेँलो, शुभ दिशा पश्चिम दिशा, शुभ बारमा बुधबार रहेको छ र साताको विशेष उपायमा बुधबार भगवान गणेशजीको पूजा गरेर दुबो हरियो फल अर्पण गर्ने, ओम गं गणपतये नमः मन्त्रलाई कम्तीमा पनि 108 पटक जप गर्ने, विद्यार्थी वा आवश्यक परेका व्यक्तिहरूलाई हरियो सागसब्जी, कापी वा कलम दान गर्नुभयो भने बुद्धि, निर्णय क्षमता र कार्य सफलतामा सकारात्मक प्रभाव पर्नेछ। समग्र रूपमा हेर्दा मिथुन राशिका लागि यो साता भाग्यको साथ, कर्ममा प्रगति र अन्त्यतिर लाभका अवसर लिएर आएको देखिन्छ। समयको सही सदुपयोग गर्नुभयो भने मेहनतलाई निरन्तरता दिनुभयो र अहङ्कार भन्दा विनम्रतालाई प्राथमिकता दिनुभयो भने यो साता तपाईका लागि उपलब्धिमूलक रहनेछ। कर्कट राशिका व्यक्तिहरूका लागि यो साता धैर्य, आत्मविश्वास, अनुभव र सही निर्णयको परीक्षा लिने समय रहेको देखिन्छ। साताको प्रारम्भमा चन्द्रमा कुम्भ राशिमा रहँदा अष्टम भाव सक्रिय हुने भएकाले केही विषयमा सावधानी अपनाउनु आवश्यक देखिन्छ। अष्टम भाव सधैँ अशुभ मात्र हुँदैन, यसले जीवनका लुकेका पक्ष, अनुसन्धान, परिवर्तन र आत्मविश्लेषणको अवसर पनि दिन्छ। तर यही अवधिमा स्वास्थ्य, आर्थिक निर्णय, गोप्य कुरा, साझेदारी र भावनात्मक प्रतिक्रियामा विशेष सतर्कता अपनाउनु बुद्धिमानी हुनेछ। पुराना अधुरा कामहरू पुरा गर्ने प्रयास गर्नुभयो भने सकारात्मक परिणाम प्राप्त गर्न सक्नुहुन्छ। रिस वा आवेगमा निर्णय लिनुभन्दा धैर्यलाई प्राथमिकता दिनु लाभदायक हुनेछ। असार 22 गते बिहानपछि चन्द्रमा मीन राशिमा प्रवेश गरेसँगै नवम भाव सक्रिय हुनेछ। यसले भाग्य, धर्म, गुरु, उच्च शिक्षा, शुभ समाचार तथा लामो समयदेखि रोकिएका कार्यमा गति ल्याउने सङ्केत गर्दछ। गुरुजन, अग्रज वा अनुभवी व्यक्तिको सुझावबाट महत्त्वपूर्ण लाभ मिल्न सक्छ। धार्मिक कार्य, मन्दिर दर्शन, पूजापाठ वा आध्यात्मिक गतिविधिप्रति आकर्षण बढ्नेछ। भाग्यले साथ दिन थालेको अनुभूति हुनेछ, तर मेहनतलाई कहिले कम गर्नु हुँदैन। असार 24 गते साँझदेखि चन्द्रमा मेष राशिमा प्रवेश गरेपछि दशम भाव सक्रिय हुनेछ। कार्यक्षेत्र, पेसा, जिम्मेवारी र सामाजिक प्रतिष्ठा सकारात्मक प्रभाव देखिनेछ। तपाईँको कामको मूल्याङ्कन हुने सम्भावना छ। नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ वा पुरानो मेहनतको प्रतिफल बिस्तारै देखिन थाल्नेछ। वरिष्ठ व्यक्तिबाट विश्वास प्राप्त हुने सम्भावना छ। र भावगत रूपमा हेर्दाखेरि यो साता अष्टम भाव, नवम भाव र दशम भावको क्रमिक प्रभाव रहने भएकाले सुरुवातमा सावधानी, बीचमा भाग्यको साथ र अन्त्यतिर कर्मक्षेत्रमा प्रगतिको सङ्केत देखिन्छ। सुरुवातका चुनौतीलाई धैर्यपूर्वक पार गर्नुभयो भने साताको अन्तिम भाग निकै फलदायी बन्न सक्छ। शिक्षा तथा अनुसन्धानको क्षेत्रमा विद्यार्थीहरूलाई सुरुवाती केही दिन एकाग्रता कमी आउन सक्नेछ। पढेको कुरा सम्झन गाह्रो हुने भएको अनुभव हुन सक्छ, तर साताको मध्यभागदेखि अध्ययनप्रति रुचि बढ्नेछ। उच्च शिक्षा, अनुसन्धान, धार्मिक अध्ययन वा प्रतियोगितात्मक परीक्षाको तयारी गरिरहनुभएका व्यक्तिहरूले गुरुजनको मार्गदर्शनबाट विशेष लाभ लिन सक्नेछन्। स्वास्थ्यको दृष्टिले यो साता विशेष सावधानी आवश्यक देखिन्छ। पेट, पाचन प्रणाली, रक्तचाप, निद्रा वा पुराना स्वास्थ्य समस्याले केही असहज बनाउन सक्नेछ। नियमित खानपान, पर्याप्त आराम र मानसिक तनाव कम गर्ने प्रयास गर्नुहोस्। सानो समस्या देखिए पनि व्यवस्था नगर्नुहोस्। साताको अन्तिम भागमा स्वास्थ्यमा सुधार आउने सङ्केत छ। प्रेम सम्बन्धमा भावनात्मक संवेदनशीलता बढ्ने भएकाले सानो कुरालाई ठुलो विवाद पर्न नदिनुहोस्। प्रेमी प्रेमिकाबीच स्पष्ट संवाद आवश्यक हुनेछ। अविवाहित व्यक्तिहरूले नयाँ सम्बन्धमा प्रवेश गर्नुअघि पर्याप्त समय लिएर निर्णय गर्नु बुद्धिमानी हुनेछ। विश्वास र सम्मान कायम राख्नुभयो भने सम्बन्ध अझ मजबुत बन्नेछ। जीवनसाथीसँग सहयोग र समझदारी बढ्ने सम्भावना पनि छ। सुरुमा केही सानो मतभेद भए पनि साताको मध्य भागदेखि सम्बन्धमा मधुरता फर्किनेछ। घर परिवारका विषयमा संयुक्त निर्णय लिनुपर्ने अवस्था आउन सक्छ। एकअर्काको भावना बुझ्ने प्रयास गर्नुभयो भने दाम्पत्य जीवन पनि सुखद रहनेछ। सन्तान पक्षबाट मिश्रित सङ्केत देखिन्छ। सन्तानको पढाइ वा व्यवहारका विषयमा केही चिन्ता हुन सक्छ, तर उचित मार्गदर्शन र धैर्य राख्नुभयो भने सकारात्मक सुधार देख्न सक्नुहुन्छ। सन्तानको सफलताले साताको अन्त्यतिर खुसी पनि मिल्न सक्नेछ। रोजगारी तथा पेसाको क्षेत्रमा यो साता निकै महत्त्वपूर्ण देखिन्छ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ। वरिष्ठ अधिकारीको विश्वास जित्ने अवसर पनि मिल्नेछ। आफ्नो क्षमता प्रदर्शन गर्ने समय भएकाले लापरवाही नगर्नुहोस्। कार्य सहकर्मीको अनावश्यक विवादबाट टाढा रहनुहोस् र सफलता अझ सहज बनाउनुहोस्। व्यवसाय गर्नेहरूका लागि पुराना ग्राहकसँग सम्बन्ध बलियो बन्नेछ। नयाँ व्यापारिक योजना बन्न सक्छ। यद्यपि साझेदारीमा आर्थिक निर्णय गर्दा कागजी प्रक्रिया राम्रोसँग अध्ययन गर्नु आवश्यक हुनेछ। हतारमा ठुलो लगानी नगर्नुहोस्। सरकारी सेवा तथा प्रशासनिक क्षेत्रमा प्रयास गरिरहनुभएका व्यक्तिहरूले सकारात्मक सङ्केत प्राप्त गर्न सक्नेछन्। परीक्षा, अन्तर्वार्ता वा आवश्यक प्रक्रियामा प्रगति देखिने सम्भावना छ। धैर्य र निरन्तरता कायम राख्नुहोस्। वैदेशिक अध्ययन वा रोजगारी सम्बन्धी कार्यमा शुभ सङ्केत पनि देखिन्छ। विदेशसँग सम्बन्धित कागजात वा आवेदनमा प्रगति हुन सक्छ। अनुभवी व्यक्तिको सुझाव लिएर अघि बढ्नुभयो भने सफलता प्राप्त गर्ने सम्भावना बढ्नेछ। यात्राको योग धार्मिक वा कार्य सम्बन्धी यात्राका लागि राम्रो देखिन्छ समय। यात्राका गर्दा समय, स्वास्थ्य र आवश्यक कागजातको विशेष ध्यान दिनुहोस्।
हतारमा यात्रा गर्ने योजना बनाउनुभन्दा राम्रो तयारी गर्नु लाभदायक हुनेछ। घर जग्गा तथा सम्पत्तिको विषयमा पुरानो योजना पुनः सक्रिय हुनेछ। किनबेच वा निर्माण सम्बन्धी निर्णय गर्दा कानुनी पक्ष राम्रोसँग बुझ्नु आवश्यक हुनेछ। परिवारसँग सल्लाह गरेर निर्णय लिनु उचित हुनेछ। सवारी साधन प्रयोग गर्दा विशेष सावधानी अपनाउनुहोस्। वर्षाका कारण सडकको अवस्था कमजोर हुन सक्ने भएकाले तीव्र गति, मोबाइल प्रयोग वा लापरवाहीबाट टाढा रहनुहोस्। शेयर बजार तथा लगानीमा यो साता संयम अपनाउनु राम्रो हुनेछ। ठुलो जोखिम लिनुभन्दा अध्ययन गरेर सानो र दीर्घकालीन लगानी गर्नु राम्रो हुनेछ। अफवाहको पछि लागेर निर्णय नगर्नुहोस्। आर्थिक पक्ष सुरुमा केही खर्च बढ्न सक्ने सङ्केत देखिए पनि साताको अन्त्यतिर आम्दानीमा सुधार आउने सम्भावना छ। रोकिएको रकम प्राप्त हुन सक्छ, तर अनावश्यक विलासितामा खर्च नगरी बचततर्फ ध्यान दिनुभयो भने भविष्यका लागि लाभदायक हुनेछ। पारिवारिक तथा सामाजिक जीवनमा परिवारका सदस्यहरूको साथ प्राप्त हुनेछ। धार्मिक तथा सामाजिक कार्यक्रममा सहभागी हुने अवसर मिल्न सक्छ। तपाईँको शान्त र सन्तुलित व्यवहारले आफन्त तथा साथीभाइको सम्मान प्राप्त हुनेछ। पुरानो मनमुटाव अन्त्य गर्ने अवसर पनि प्राप्त हुन सक्छ। यो साता विशेष सावधानी अपनाउनु पर्ने कुरा रहेको छ। सुरुवाती दिनहरूमा स्वास्थ्यलाई व्यवस्था नगर्ने, गोप्य कुरा अनावश्यक रूपमा साझा नगर्ने, ठुलो आर्थिक निर्णय गर्दा हतार नगर्ने र भावनामा बगेर प्रतिक्रिया नदिने, संयम र विवेकका साथ अगाडि बढ्नुभयो भने यो साताको अन्त्य तपाईँको पक्षमा रहनेछ। हजुरहरूको लागि यो साताको शुभ सङ्केतहरू रहेका छन्। शुभ अङ्क 2, शुभ रङ चाँदी सेतो, शुभ दिशा उत्तर दिशा रहेको छ भने शुभबारमा सोमबार शुभ रहेको छ। साताको विशेष वैदिक उपायहरू रहेको छ। प्रत्येक सोमबार भगवान शिवजीलाई शुद्ध जल र दुध बेलपत्र अर्पण गर्ने, ओम सोम सोमाय नमः मन्त्र वा ओम नमः शिवाय मन्त्रलाई कम्तीमा पनि 108 पटक जप गर्ने र सम्भव भए सेतो चामल, दुध वा दही आवश्यक परेका व्यक्तिलाई दान गर्ने। यसले मानसिक शान्ति, पारिवारिक सुख र ग्रहजन्य असहजता कम गर्न सहयोग पुर्याउनेछ। समग्र रूपमा हेर्दा कर्कट राशिका लागि यो साता सुरुवातमा केही सावधानी अपनाउनु पर्ने, मध्य भागमा भाग्यले साथ दिने र अन्तिम भागमा कर्मक्षेत्र तथा प्रतिष्ठामा सकारात्मक परिवर्तन देखिने सप्ताह रहनेछ। धैर्यपूर्वक चुनौतीको सामना गर्नुभयो भने, स्वास्थ्य र आर्थिक पक्षमा सन्तुलन कायम राख्नुभयो भने तथा आफ्नो लक्ष्यमा निरन्तर लागिरहनुभयो भने यो साताले भविष्यका सफलताका लागि बलियो आधार तयार गर्नेछ। सिंह राशिका जातकहरूका लागि यो साता सम्बन्ध परिवर्तन, भाग्य र नयाँ उपलब्धिको सङ्केत लिएर आएको छ। साताको प्रारम्भमा चन्द्रमा कुम्भ राशिमा रहँदा सप्तम भाव सक्रिय भएकाले वैवाहिक जीवन, साझेदारी, सामाजिक सम्बन्ध तथा व्यावसायिक सहकार्यका विषयहरू प्रमुख रहनेछन्। यस अवधिमा अरूसँगको सम्बन्धलाई सन्तुलित राख्न अत्यन्त आवश्यक हुनेछ। जीवनसाथी, व्यावसायिक साझेदार वा नजिकका व्यक्तिहरूसँग मिलेर काम गर्नुभयो भने राम्रो उपलब्धि प्राप्त गर्न सक्नुहुनेछ। तर आफ्नो कुरा मात्र सही ठान्ने बानीले सानो विवाद पनि ठुलो बन्न सक्छ। त्यसैले बोलीमा नम्रता र व्यवहारमा धैर्यता कायम राख्नु नै यो साताको पहिलो सफलता हुनेछ। असार 22 गते बिहानपछि चन्द्रमा मीन राशिमा प्रवेश गरेसँगै अष्टम भाव सक्रिय हुनेछ। यसले केही अप्रत्याशित परिस्थिति, मानसिक चिन्ता, गोप्य विषय, आकस्मिक खर्च वा स्वास्थ्यप्रति सावधानी अपनाउनु पर्ने सङ्केत गर्दछ। अष्टम भाव सक्रिय हुँदा डराउनु आवश्यक हुँदैन, तर लापरवाही गर्नु पनि उचित हुँदैन। आर्थिक निर्णय गर्दा विशेष सतर्क रहनुहोस्। कसैलाई सजिलै विश्वास गरेर आफ्नो व्यक्तिगत वा आर्थिक जानकारी नदिनुहोस्। अधुरा काम पुरा गर्ने र आफ्ना कमजोरी सुधार्ने समयका रूपमा यो अवधि उपयोगी बन्न सक्छ। असार 24 गते साँझदेखि चन्द्रमा मेष राशिमा प्रवेश गरेपछि नवम भाव सक्रिय हुनेछ। यसले भाग्य, धर्म, उच्च शिक्षा, गुरुको कृपा, शुभ समाचार तथा लामो समयदेखि रोकिएका कार्यमा सकारात्मक गति दिनेछ। भाग्यले साथ दिन थालेको अनुभव हुनेछ। धार्मिक कार्यमा रुचि बढ्नेछ। गुरुजन वा अनुभवी व्यक्तिको सल्लाहले जीवनमा महत्त्वपूर्ण मोड ल्याउन सक्छ। साताको अन्तिम भागमा आत्मविश्वास बढ्ने र भविष्यप्रति सकारात्मक सोच विकसित हुने देखिन्छ। भावगत रूपमा हेर्दा यो साता सप्तम भाव, अष्टम भाव र नवम भावको प्रभाव रहने भएकाले सुरुमा सम्बन्धलाई सन्तुलित राख्नुपर्ने, बीचमा सावधानी अपनाउनु पर्ने र अन्त्यतिर भाग्य र शुभ अवसरले साथ दिने सङ्केत देखिन्छ। सुरुवात र मध्य भागमा संयम अपनाउनु भयो भने साताको अन्त्य निकै सुखद र उपलब्धिमूलक रहनेछ। शिक्षा तथा अध्ययनको क्षेत्रमा विद्यार्थीहरूका लागि यो साता सकारात्मक देखिन्छ। त्यसैगरी प्रतियोगितात्मक परीक्षा तयारी गरिरहनुभएका व्यक्तिहरूले गुरुजनबाट राम्रो मार्गदर्शन प्राप्त गर्न सक्नेछन्। सुरुवाती केही दिन मन अलि विचलित हुन सक्छ, तर अन्तिम भागमा पढाइ उल्लेखनीय सुधार आउने सम्भावना छ। स्वास्थ्यको दृष्टिले यो साता विशेष गरी साताको मध्य भागमा सावधानी आवश्यक देखिन्छ। पेट, पाचन प्रणाली, रक्तचाप, निद्रा वा पुरानो रोगले केही समस्या दिन सक्छ। नियमित खानपान, पर्याप्त आराम र मानसिक तनाव कम गर्ने प्रयास गर्नुहोला। औषधि सेवन गरिरहनु भएको छ भने नियमितता नछोड्नुहोस्। साताको अन्तिम भागमा स्वास्थ्यमा सुधार आउने सङ्केत देखिन्छ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि एकअर्काको भावना बुझ्ने समय हो। अनावश्यक शङ्का वा तेस्रो व्यक्तिको कुरामा विश्वास गर्दा सम्बन्धमा दूरी आउन सक्छ। अविवाहित व्यक्तिहरूले नयाँ सम्बन्धको अवसर पाउन सक्नुहुन्छ, तर व्यक्तिको स्वभाव राम्रोसँग बुझेर मात्र निर्णय गर्नु उचित हुनेछ। त्यसैगरी वैवाहिक जीवनमा जीवनसाथीसँग साझेदारी बढ्नेछ। सुरुवाती दिनहरूमा सानो मतभेद देखिए पनि धैर्य र संवादले सम्बन्धलाई अझ मजबुत बनाउनेछ। जीवनसाथीसँगको सुझावले कुनै महत्त्वपूर्ण निर्णय लिन सहयोग पुग्नेछ। सन्तान पक्षबाट शुभ समाचार प्राप्त हुने सम्भावना पनि छ। सन्तानको शिक्षा, प्रतियोगिता वा अन्य उपलब्धिले गर्वको अनुभूति गराउन सक्छ। सन्तानसँग समय बिताउनु भयो भने हजुरको लागि शुभ फल पनि प्राप्त हुनेछ। रोजगारी तथा पेसाको क्षेत्रमा नयाँ जिम्मेवारी प्राप्त हुने सम्भावना पनि छ। तपाईँको नेतृत्व क्षमता र निर्णय गर्ने शैलीको प्रशंसा हुन सक्छ। वरिष्ठ अधिकारीसँग राम्रो सम्बन्ध कायम रहनेछ, तर कामको चाप बढ्दा तनाव पनि बढ्न सक्ने भएकाले समय व्यवस्थापनमा विशेष ध्यान दिनुहोस्। व्यवसाय गर्नेहरूका लागि साझेदारी व्यवसायमा लाभको सम्भावना देखिन्छ। नयाँ ग्राहक थपिन सक्छन्। व्यापार विस्तारका केही अवसर आउनेछन्, तर कागजी प्रक्रिया वा आर्थिक सम्झौता राम्रोसँग अध्ययन गरेर मात्र अन्तिम निर्णय लिनु उचित हुनेछ। सरकारी सेवा तथा प्रशासनिक क्षेत्रमा प्रयास गरिरहनुभएका व्यक्तिहरूका लागि शुभ सङ्केत देखिन्छ। अन्तर्वार्ता, परीक्षा वा अन्य प्रक्रियामा प्रगति हुन सक्छ। आत्मविश्वास कायम राख्नुभयो भने राम्रो परिणाम पनि प्राप्त हुनेछ। वैदेशिक अध्ययन वा रोजगारी सम्बन्धी प्रयासमा सकारात्मक समाचार प्राप्त हुन सक्ने सम्भावना छ। विदेशसँग सम्बन्धित कागजात प्रक्रियामा ढिलाइ भए पनि अन्ततः प्रगति पनि हुनेछ। सबै कागजात पुनः जाँच गरेर मात्र अगाडि बढ्नु राम्रो हुनेछ। त्यसैगरी यात्रामा चाहिँ धार्मिक, शैक्षिक वा कार्य सम्बन्धी यात्राका लागि अनुकूल देखिन्छ समय। लामो यात्रामा आवश्यक तयारी गर्नुभयो भने यात्रा सफल र फलदायी हुनेछ। अनावश्यक हतारबाट भने टाढा रहनुहोस्। घर जग्गा तथा सम्पत्तिको विषयमा सोच विचार गरेर निर्णय लिनुपर्ने समय हो। नयाँ सम्पत्ति खरिद वा बिक्रीको योजना बन्न सक्छ। परिवारका सदस्य वा अनुभवी व्यक्तिको सुझाव लिएर अघि बढ्नुभयो भने राम्रो हुनेछ। सवारी साधन प्रयोग गर्दा विशेष गरी वर्षाका कारण सडकको अवस्था कमजोर हुन सक्ने भएकाले सावधानी अपनाउनुहोस्। ट्राफिक नियमको पालना गर्नुहोस् र थकित अवस्थामा लामो दूरीको यात्रा नगर्नुहोस्। शेयर बजार तथा लगानीमा यो साता मध्यम फलदायी देखिन्छ। अध्ययन र योजनाका साथ गरिएको लगानीले राम्रो परिणाम पनि दिन सक्छ, तर अफवाह वा भावनामा आएर ठुलो जोखिम लिनु उपयुक्त देखिँदैन। आर्थिक पक्ष सन्तोषजनक रहने सम्भावना छ। आम्दानीका नयाँ अवसर प्राप्त हुन सक्छन्। रोकिएको रकम प्राप्त हुने सम्भावना पनि छ, तर साताको मध्य भागमा आकस्मिक खर्च बढ्न सक्ने भएकाले बजेट व्यवस्थापनमा विशेष ध्यान दिनुपर्नेछ। पारिवारिक तथा सामाजिक जीवनमा सम्मान तथा प्रतिष्ठा बढ्नेछ। आफन्त तथा साथीभाइको सम्बन्ध सुदृढ हुनेछ। धार्मिक तथा सामाजिक कार्यक्रममा सहभागी हुने अवसर पनि मिल्नेछ। पुरानो मनमुटाव समाधान गर्ने अनुकूल समय पनि यही सप्ताह रहनेछ। यो साता विशेष सावधानी अपनाउनु पर्ने कुरा के रहेको छ भने साताको मध्य भागमा स्वास्थ्य र खर्चप्रति सचेत रहनु, गोप्य कुरा अनावश्यक रूपमा सार्वजनिक नगर्नु, साझेदारीबाट स्पष्टता कायम राख्नु र भावनामा आएर ठुलो निर्णय नगर्नु हो। धैर्य, विवेक र सकारात्मक सोचले धेरै चुनौतीलाई सहज रूपमा पार गर्न सक्नुहुनेछ। यो साताका लागि शुभ अङ्क रहेको छ 1, शुभ रङ सुनौलो पहेँलो, शुभ दिशा पूर्व दिशा रहेको छ भने शुभबार आइतबार रहेको छ। यो साताको विशेष उपाय रहेको छ। आइतबार बिहान उदाउँदो सूर्यलाई तामाको लोटामा जल, रातो फुल र अक्षता अर्पण गर्दै ओम घृणी सूर्याय नमः भनेर 108 पटक मन्त्रलाई जप गर्ने। सम्भव भए गहुँ, गुड वा रातो वस्त्र आवश्यक परेका व्यक्तिलाई दान गर्ने। यसले आत्मविश्वास, सम्मान, कार्य सफलता तथा मानसिक बल वृद्धि गर्नेछ। समग्रमा हेर्दाखेरि सिंह राशिका लागि यो साता सुरुवातमा सम्बन्धलाई सन्तुलित राख्नुपर्ने, मध्य भागपछि सावधानी अपनाउनु पर्ने र अन्त्यतिर भाग्य, धर्म तथा कर्ममा सकारात्मक परिवर्तन देखिने सप्ताह रहनेछ। त्यसैगरी धैर्य, संयम र विवेकका साथ अघि बढ्नुभयो भने यो साताले तपाईँको व्यक्तिगत तथा व्यावसायिक जीवनमा उल्लेखनीय प्रगतिको आधार तयार गर्नेछ। कन्या राशि। कन्या राशिका जातक जातिकाहरूका लागि यो साता कर्मशीलता, जिम्मेवारी, सम्बन्धमा सन्तुलन र आत्मपरिवर्तनको सङ्केत लिएर आएको छ।
साताको प्रारम्भमा चन्द्रमा कुम्भ राशिमा रहँदा षष्ठम भाव सक्रिय रहने भएकाले दैनिक कार्य, सेवा, प्रतिस्पर्धा, स्वास्थ्य तथा चुनौतीपूर्ण परिस्थितिसँग जुझ्ने क्षमता बढ्ने सक्ने देखिन्छ। यो समय मेहनत गर्ने व्यक्तिका लागि अनुकूल भए पनि लापरवाही गर्नेहरूका लागि केही दबाव महसुस हुन सक्छ। कार्यक्षमतामा तपाईँको जिम्मेवारी बढ्न सक्छ र त्यही पनि जिम्मेवारीले भविष्यमा राम्रो अवसर पनि प्रदान गर्नेछ। विरोधी वा प्रतिस्पर्धीहरू सक्रिय देखिए पनि तपाईँको धैर्य र बुद्धिमानीका कारण उनीहरूलाई पछि पार्न सफल हुनुहुनेछ। असार 22 गते बिहानपछि चन्द्रमा मीन राशिमा प्रवेश गरेसँगै सप्तम भाव सक्रिय हुनेछ। यस अवधिमा वैवाहिक जीवन, प्रेम सम्बन्ध, साझेदारी, व्यवसाय तथा सामाजिक सम्बन्धका विषयहरू महत्त्वपूर्ण बन्नेछन्। जीवनसाथी वा व्यापारिक साझेदारसँग समझदारी कायम राख्नुभयो भने धेरै काम सहज रूपमा सम्पन्न हुनेछन्, तर आफ्नो जिद्दी स्वभाव र अत्यधिक आलोचनात्मक व्यवहारले सम्बन्धमा दूरी ल्याउन सक्छ। त्यसैले संवादमा मिठास र व्यवहारमा नम्रता आवश्यक हुनेछ। विशेष गरी असारको 24 गते साँझदेखि चन्द्रमा मेष राशिमा प्रवेश गरेपछि अष्टम भाव सक्रिय हुनेछ। यस अवधिमा स्वास्थ्य, आकस्मिक खर्च, मानसिक तनाव, गोप्य योजना तथा आर्थिक विषयमा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। अष्टम भाव सक्रिय हुँदा सबै कुरा नकारात्मक हुन्छ भन्ने होइन। यसले पुराना कमजोरी सुधार्ने, अधुरा काम पुरा गर्ने तथा जीवनलाई नयाँ ढङ्गले हेर्ने अवसर पनि दिन्छ। तर कुनै पनि कमजोरी सुधार्ने, अधुरा काम पुरा गर्ने, जीवनलाई नयाँ ढङ्गले हेर्ने अवसर पनि दिन्छ। तर कुनै पनि ठुलो आर्थिक निर्णय गर्दा, जोखिमपूर्ण कार्य गर्दा सोच विचार गर्न आवश्यक हुनेछ। भावगत रूपमा हेर्दा यो साता षष्ठम भाव, अष्टम भाव र सप्तम भावको क्रमिक प्रभाव रहने भएकाले सुरुवातमा केही मेहनत र प्रतिस्पर्धामा सफलता, बीचमा सम्बन्ध र सहकार्यमा सुधार र अन्त्यतिर संयम र सावधानी आवश्यक पर्ने सङ्केत देखिन्छ। धैर्य र विवेकलाई साथ दिनुभयो भने चुनौतीपूर्ण अवस्था पनि तपाईँको पक्षमा परिवर्तन हुन सक्छ। शिक्षा तथा अध्ययनको क्षेत्रमा यो साता मेहनती विद्यार्थीका लागि निकै राम्रो रहनेछ। प्रतियोगितात्मक परीक्षा, लोकसेवा, प्राविधिक शिक्षा तथा अनुसन्धानमा संलग्न व्यक्तिहरूले राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। सुरुवाती दिनहरूमा अध्ययनमा राम्रो एकाग्रता रहनेछ। साताको अन्तिम भागमा मानसिक थकानका कारण केही अलमल हुन सक्छ, त्यसैले समय व्यवस्थापनमा ध्यान दिनु आवश्यक हुनेछ। स्वास्थ्यको दृष्टिले सामान्य अवस्था सन्तोषजनक देखिए पनि साताको अन्तिम भागमा पेट, पाचन प्रणाली, छाला, एलर्जी वा पुराना रोगले केही समस्या दिन सक्ने सङ्केत पनि छ। नियमित व्यायाम, सन्तुलित भोजन र पर्याप्त आरामलाई व्यवस्था नगर्नुहोस्। मानसिक तनाव बढेमा ध्यान वा प्राणायाम गर्नु लाभदायक हुनेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि यो साता विश्वास र पारदर्शिताको परीक्षा हुन सक्छ। सानो कुरामा शङ्का गर्ने वा पुराना विषय निकालेर विवाद बढाउने काम नगर्नुहोस्। अविवाहित व्यक्तिहरूले नयाँ सम्बन्धको अवसर पाउन सक्नेछन्, तर भावनाभन्दा विवेकलाई प्राथमिकता दिनु उचित हुनेछ। जीवनसाथीसँग सहकार्य र समझदारी बढ्ने सम्भावना पनि छ। दुवै मिलेर भविष्यका योजना बनाउने अवसर पनि मिल्न सक्छ। साताको मध्य भागमा सम्बन्ध निकै सुमधुर रहनेछ। अन्तिम भावमा भने बोलीमा संयम राख्नुभयो भने सानो मतभेद पनि सहज रूपमा समाधान हुनेछ। सन्तान पक्षबाट सन्तोषजनक समाचार प्राप्त हुन सक्छ। सन्तानको अध्ययन, प्रतियोगिता वा सृजनात्मक कार्यमा प्रगति देख्न पाइनेछ। उनीहरूको आत्मविश्वास बढाउन तपाईँको प्रोत्साहन महत्त्वपूर्ण बन्नेछ। रोजगारी तथा पेसाको क्षेत्रमा यो साता उल्लेखनीय प्रगतिको सम्भावना देखिन्छ। कार्यक्षेत्रमा तपाईँको अनुशासन र मेहनत र जिम्मेवारीको प्रशंसा प्राप्त हुनेछ। नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ। सहकर्मीसँग राम्रो सम्बन्ध कायम राख्नुभयो भने अझ राम्रो सफलता प्राप्त हुनेछ। व्यवसाय गर्नेहरूका लागि व्यापार विस्तारको योजना बन्न सक्छ। ग्राहकको विश्वास बढ्नेछ। पुराना विवादबाट बच्न सक्नुहुनेछ। ठुलो लगानी गर्दा भने पर्याप्त अध्ययन गर्नु आवश्यक हुनेछ। सरकारी सेवा तथा प्रशासनिक क्षेत्रमा प्रयास गरिरहनुभएका व्यक्तिहरूका लागि सकारात्मक सङ्केत देखिन्छ। परीक्षा, अन्तर्वार्ता वा आवश्यक प्रक्रिया अगाडि बढ्ने सम्भावना छ। धैर्य र निरन्तर मेहनतले राम्रो परिणाम दिलाउनेछ। वैदेशिक अध्ययन वा रोजगारी सम्बन्धी कार्यमा केही ढिलाइ भए पनि अन्ततः सकारात्मक प्रगति हुने सङ्केत पनि छ। आवश्यक कागजात समयमै तयार गर्नुभयो भने अवसर गुम्ने छैन। यात्राको योगमा मध्यम रूपमा अनुकूल देखिन्छ। कार्य सम्बन्धी वा धार्मिक यात्रा लाभदायक हुन सक्छ, तर यो साताको अन्तिम भागमा आवश्यक यात्रा नगर्नु राम्रो हुनेछ। यात्रा गर्दा स्वास्थ्य र आवश्यक सामानको विशेष ध्यान दिनुहोस्। घर जग्गा तथा सम्पत्तिको विषयमा पुरानो योजना अगाडि बढ्न सक्छ। किनबेच वा निर्माण सम्बन्धी निर्णय गर्दा कानुनी पक्ष राम्रोसँग बुझ्नु आवश्यक हुनेछ। परिवारसँग सल्लाह गरेर निर्णय लिनु लाभदायक हुनेछ। सवारी साधन प्रयोग गर्दा विशेष सावधानी अपनाउनुहोस्। विशेष गरी वर्षायाममा सडकको अवस्था ध्यानमा राख्दै गति नियन्त्रण गर्नुहोस्। सवारी चलाउँदा मोबाइल प्रयोग नगर्नु नै राम्रो हुनेछ। शेयर बजार तथा लगानीका क्षेत्रमा यो साता मिश्रित सङ्केत देखिन्छ। अध्ययन गरेर गरिएको लगानी लाभदायक हुन सक्छ, तर छोटो समयमै धेरै नाफा कमाउने सोचले जोखिम बढाउन सक्छ। दीर्घकालीन योजना नै उपयुक्त हुनेछ। आर्थिक पक्ष सामान्यभन्दा राम्रो रहनेछ। आम्दानीका केही नयाँ अवसर प्राप्त हुन सक्छन्। रोकिएको रकम प्राप्त हुने सङ्केत पनि छ, तर साताको अन्तिम भागमा आकस्मिक खर्च बढ्न सक्ने भएकाले खर्चमा नियन्त्रण राख्नु आवश्यक हुनेछ। पारिवारिक पक्षमा परिवारका सदस्यहरूको सहयोग प्राप्त हुनेछ। आफन्तसँगको सम्बन्ध सुधारिनेछ। धार्मिक तथा सामाजिक कार्यक्रममा सहभागी हुने अवसर मिल्नेछ। तपाईँको व्यवहार र सहयोगी स्वभावका कारण समाजमा सम्मान बढ्ने सम्भावना पनि देखिन्छ। यो साता विशेष सावधानी अपनाउनु पर्ने कुरा भनेको स्वास्थ्यलाई व्यवस्था नगर्नु, साझेदारीमा स्पष्टता कायम राख्नु, गोप्य योजना सबैसँग साझा नगर्नु, ठुलो आर्थिक निर्णय गर्दा हतार नगर्नु र रिसमा आएर उपलब्धिमा परिवर्तन हुन सक्ने भएकाले यी कुरालाई ख्याल गर्नुहोला। हजुरको लागि यो साताको शुभ सङ्केतहरू रहेका छन्। शुभ अङ्कमा 8, शुभ रङ जैतुन हरियो, शुभ दिशा उत्तर पूर्व, शुभ बारमा बुधबार रहेको छ। विशेष उपायका लागि हजुरले बुधबार बिहान भगवान गणेशको पूजा गरी हरियो दुबो, लड्डु वा मोदक अर्पण गर्नुहोस्। त्यसपछि ओम बुम बुधाय नमः मन्त्रलाई कम्तीमा पनि 108 पटक जप गर्नुहोस्। सम्भव भए विद्यार्थीलाई कापी कलम वा हरियो फल दान गर्नुहोस्। यसले बुद्धि, निर्णय क्षमता, कार्यक्षेत्रमा सफलता र अनावश्यक बाधा कम हुनेछ। समग्रमा हेर्दाखेरि कन्या राशिका लागि यो साता सुरुवातमा मेहनत र प्रतिस्पर्धामा सफलता, मध्यभागमा सम्बन्ध र सहकार्यमा सकारात्मक परिवर्तन तथा अन्तिम भागमा स्वास्थ्य खर्च र महत्त्वपूर्ण निर्णयमा सावधानी अपनाउनु पर्ने सङ्केत देखिन्छ। धैर्य, अनुशासन र विवेकका साथ अगाडि बढ्नुभयो भने यो साताले भविष्यका लागि बलियो सफलता, स्थायित्वको आधार तयार गर्नेछ। तुला राशि। तुला राशिका जातक जातिकाहरूका लागि यो साता सृजनात्मक सोच, पारिवारिक जिम्मेवारी, सम्बन्धमा सन्तुलन र कर्मक्षेत्रमा नयाँ अवसरको सङ्केत लिएर आएको छ। साताको प्रारम्भमा चन्द्रमा कुम्भ राशिमा रहँदा पञ्चम भाव सक्रिय रहने भएकाले शिक्षा, बौद्धिक क्षमता, सन्तान, प्रेम सम्बन्ध, सृजनात्मक कार्य तथा नयाँ योजना बनाउने विषयहरूमा सकारात्मक प्रभाव रहनेछ। लामो समयदेखि सोचिरहनु भएको योजना कार्यान्वयन गर्ने उत्साह बढ्नेछ। विद्यार्थीहरूले अध्ययनमा राम्रो प्रगति गर्न सक्नेछन् भने कला, साहित्य, सञ्चार, शिक्षण वा सृजनात्मक क्षेत्रमा कार्यरत व्यक्तिहरूले आफ्नो प्रतिभा देखाउने अवसर प्राप्त गर्न सक्नुहुनेछ। यद्यपि अत्यधिक आत्मविश्वासका कारण सानो गल्ती हुन सक्ने भएकाले प्रत्येक निर्णयमा सावधानी अपनाउनु राम्रो हुनेछ। असार 22 गते बिहानपछि चन्द्रमा मीन राशिमा प्रवेश गरेसँगै षष्ठम भाव सक्रिय हुनेछ। यस अवधिमा कार्यक्षेत्रमा प्रतिस्पर्धा बढ्न सक्छ। दैनिक जिम्मेवारी पनि केही बढ्नेछ। स्वास्थ्य, खानपान र समय व्यवस्थापनमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। विरोधी वा प्रतिस्पर्धीले तपाईँलाई कमजोर बनाउने प्रयास गर्न सक्छन्, तर तपाईँको धैर्य, बुद्धिमत्ता र निरन्तर मेहनतले ती चुनौतीहरू पार गर्न सक्नुहुनेछ। सामान्य अवस्था रहनेछ। स्वास्थ्यमा व्यवस्था नगर्नुहोस्। असार 24 गते साँझदेखि चन्द्रमा मेष राशिमा प्रवेश गरेपछि तपाईँको सप्तम भाव सक्रिय हुनेछ। यसले वैवाहिक जीवन, प्रेम सम्बन्ध, साझेदारी, व्यवसाय तथा सामाजिक सम्बन्धलाई विशेष प्रभाव पार्नेछ। जीवनसाथी वा साझेदारीसँग सम्बन्ध स्पष्ट राख्नुपर्नेछ। संयुक्त रूपमा लिइने निर्णयले भविष्यमा राम्रो लाभ दिन सक्छ, तर अहङ्कार वा जिद्दीपनका कारण सानो मतभेदलाई ठूलो विवादमा नपार्नु राम्रो हुनेछ। भावगत रूपमा हेर्दा यो साता पञ्चम भाव, षष्ठम भाव र सप्तम भावको क्रमिक प्रभाव रहने भएकाले सुरुवातमा ज्ञान, प्रेम र सृजनात्मक कार्यमा सफलता, मध्य भागमा मेहनत र सावधानी तथा अन्त्यतिर सम्बन्ध र सहकार्यमा सुधारको सङ्केत देखिन्छ। समयको सही उपयोग गर्नुभयो भने साताभरि धेरै महत्त्वपूर्ण उपलब्धि प्राप्त गर्न सक्नुहुनेछ। शिक्षा तथा अध्ययनको क्षेत्रमा यो साता निकै अनुकूल रहनेछ। विद्यार्थीहरूको एकाग्रता बढ्नेछ। प्रतियोगितात्मक परीक्षा, उच्च शिक्षा, अनुसन्धान तथा प्राविधिक अध्ययन गर्नेहरूका लागि उल्लेखनीय प्रगति गर्न सक्नुहुनेछ। गुरुजनको सहयोग र मार्गदर्शनले जटिल विषय पनि सहज रूपमा बुझ्न सकिनेछ। साताको मध्य भागमा केही मानसिक थकान देखिए पनि अन्तिम भागमा पुनः उत्साह बढ्नेछ।
स्वास्थ्यको दृष्टिले सामान्य अवस्था रहने भए पनि साप्ताहको मध्य भागमा पेट, पाचन प्रणाली, एलर्जी, रुगाखोकी वा थकानको समस्या देखिन सक्छ। नियमित व्यायाम, पर्याप्त पानी र सन्तुलित भोजनलाई प्राथमिकता दिनुहोस्। कामको चाप बढे पनि आरामको समय नछुटाउनुहोस्। स्वास्थ्य राम्रो रहनेछ र प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि सकारात्मक देखिन्छ। यो साता सम्बन्धमा विश्वास र सम्मान बढ्नेछ। भावनामा निकटता बढ्नेछ। अविवाहित व्यक्तिहरूका लागि नयाँ सम्बन्ध सुरु हुने सङ्केत पनि देखिन्छ, तर व्यक्तिको स्वभाव राम्रोसँग बुझेर मात्र निर्णय गर्नु उचित हुनेछ। सानो कुरामा रिसाएर सम्बन्ध बिगार्ने कामलाई कम गर्नुहोस्। जीवनसाथीसँग राम्रो समझदारी कायम रहनेछ। साताको अन्तिम भाग विशेष रूपमा सुखद देखिन्छ। संयुक्त निर्णयले आर्थिक तथा पारिवारिक जीवनमा सकारात्मक प्रभाव पार्नेछ। एकअर्काको भावनालाई बुझेर अगाडि बढ्नुभयो भने दाम्पत्य जीवन अझ सुमधुर बन्नेछ। सन्तान पक्षबाट खुसीको समाचार प्राप्त हुन सक्छ। सन्तानको अध्ययन, प्रतियोगिता वा सृजनात्मक क्षेत्रमा प्रगति देख्न पाइनेछ। उनीहरूको उपलब्धिले परिवारमा उत्साह थपिनेछ। रोजगारी तथा पेसाको क्षेत्रमा यो साता मेहनतको उचित मूल्याङ्कन हुने दिन रहेको छ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी आउन सक्छ। वरिष्ठ अधिकारीले तपाईँको कार्यशैलीको प्रशंसा गर्न सक्नुहुन्छ। सहकर्मीसँग राम्रो समन्वय कायम राख्नुभयो भने जटिल काम पनि सहज रूपमा सम्पन्न हुनेछ। व्यवसाय गर्नेहरूका लागि व्यापारमा नयाँ अवसर देखा पर्नेछन्। पुराना ग्राहकसँग सम्बन्ध अझ मजबुत बन्नेछ। साझेदारी व्यवसायमा लाभको सम्भावना पनि राम्रो देखिन्छ, तर कुनै नयाँ सम्झौतामा हस्ताक्षर गर्नु अघि सबै कानुनी र आर्थिक पक्ष राम्रोसँग अध्ययन गर्नु आवश्यक हुनेछ। र सरकारी सेवा तथा प्रशासनिक क्षेत्रमा प्रयास गरिरहनुभएका व्यक्तिहरूका लागि उत्साहजनक सङ्केत देखिन्छ। अन्तर्वार्ता वा पदोन्नति सम्बन्धी विषयमा सकारात्मक समाचार प्राप्त हुन सक्नेछ र निरन्तर मेहनतलाई जारी राख्नुहोस्। यो साताले राम्रो फल दिनेछ। वैदेशिक अध्ययन वा रोजगारी सम्बन्धी विषयमा राम्रो प्रगति हुनेछ। विदेशसँग सम्बन्धित कागजात वा आवेदनमा सकारात्मक गति आउने सम्भावना छ। अनुभवी व्यक्तिको सुझाव लिएर अघि बढ्नुभयो भने सफलता प्राप्त गर्ने सम्भावना पनि बढ्नेछ। यात्राको योगमा राम्रो देखिन्छ। धार्मिक, पारिवारिक वा कार्य सम्बन्धी यात्रा सफल हुन सक्छ, तर यो साताको मध्य भागमा स्वास्थ्यको अवस्था ध्यानमा राखेर मात्र लामो यात्रा गर्नु उपयुक्त हुनेछ। घर जग्गा तथा सम्पत्तिको विषयमा नयाँ योजना बन्न सक्छ। किनबेच, निर्माण वा घर सम्बन्धी निर्णय गर्दा परिवारजनसँग सल्लाह गरेर अघि बढ्नुभयो भने राम्रो हुनेछ। हतारमा ठुलो आर्थिक प्रतिबद्धता नजनाउनु नै उचित हुनेछ। विशेष गरी सवारी साधन प्रयोग गर्दा वर्षाको मौसमका कारण सावधानी अपनाउनुहोस्, गति नियन्त्रण गर्नुहोस् र ट्राफिक नियमको पूर्ण पालना गर्नुहोस्। यसले सानो लापरवाहीले पनि अनावश्यक समस्या निम्त्याउन सक्छ। शेयर बजार तथा लगानीका क्षेत्रमा यो साता मिश्रित परिणाम देखिनेछ। अध्ययन गरेर गरिएको लगानी लाभदायक हुन सक्छ, तर भावनामा आएर वा अरूको लहैलहैमा लागेर ठुलो जोखिम लिनु उपयुक्त हुने छैन। आर्थिक अवस्था सन्तोषजनक रहने सम्भावना छ। रोकिएको रकम प्राप्त हुन सक्छ। आम्दानीका नयाँ अवसर पनि प्राप्त हुन सक्नेछन्, तर स्वास्थ्य विशेषमा ख्याल गर्नुपर्ने समय रहेको छ। पारिवारिक सहयोग र सम्मान बढ्नेछ, आत्मीयता बढ्नेछ। आफन्त तथा साथीभाइको सम्बन्ध सुदृढ बन्नेछ। धार्मिक तथा सामाजिक कार्यक्रममा सहभागी हुने अवसर प्राप्त हुनेछ। तपाईँको सन्तुलित व्यवहारले परिवार र समाजमा राम्रो छवि निर्माण गर्नेछ। यो साता विशेष सावधानी अपनाउनु पर्ने कुरा भनेको साताको मध्य भागमा स्वास्थ्यलाई व्यवस्था नगर्नु, कामको चापका कारण परिवारलाई समय दिन नबिर्सनु, साझेदारीमा स्पष्टता कायम राख्नु, अनावश्यक विवादबाट टाढा रहनु र आर्थिक निर्णय गर्दा हतार नगर्नु हो। विवेकपूर्ण व्यवहारले साना चुनौतीलाई पनि सफलतामा बदल्न सक्नुहुनेछ। यो साताको प्रमुख सङ्केतहरू रहेका छन्। शुभ अङ्कमा 7, शुभ रङ आकाशी निलो, शुभ दिशा पश्चिम दिशा, शुभ दिनमा शुक्रबार रहेको छ। साताको विशेष उपाय रहेको छ शुक्रबार बिहान माता लक्ष्मीको पूजा गरेर सेतो वा गुलाबी फुल अर्पण गर्ने, त्यसपछि ओम श्री महालक्ष्मी नमः मन्त्रलाई कम्तीमा पनि 108 पटक जप गर्ने। सम्भव भए कुनै आवश्यक परेका व्यक्तिहरूलाई सेतो वस्त्र, चामल वा मिठाई दान गर्नुहोस्। यसले आर्थिक स्थिरता, पारिवारिक सुख, सम्बन्धमा मधुरता तथा मानसिक शान्ति प्राप्त हुनेछ। समग्रमा हेर्दा तुला राशिका लागि यो साता सुरुवातमा शिक्षा, प्रेम र सृजनात्मक क्षेत्रमा विशेष लाभ मिल्नेछ र अन्तिम भागमा वैवाहिक जीवन, साझेदारी, सामाजिक सम्बन्धमा सकारात्मक परिवर्तन देखिने सप्ताह रहनेछ। धैर्य, सन्तुलित सोच र विवेकपूर्ण निर्णयका साथ अघि बढ्नुभयो भने यो साता व्यक्तिगत, पारिवारिक र व्यावसायिक जीवनमा उल्लेखनीय उपलब्धि हासिल गर्न सक्नुहुनेछ। वृश्चिक राशि।
वृश्चिक राशिका जातक जातिकाहरूका लागि यो साता पारिवारिक जिम्मेवारी, मेहनत, आत्मविश्वास र कार्यक्षमतामा सुधारको सङ्केत लिएर आएको छ। साताको प्रारम्भमा चन्द्रमा कुम्भ राशिमा रहँदा चतुर्थ भाव सक्रिय रहने भएकाले घर परिवार, आमा बुबाको स्वास्थ्य, घरको वातावरण, घर जग्गा, सवारी साधन तथा मानसिक शान्तिका विषयहरूमा विशेष ध्यान जानेछ। परिवारसँग समय बिताउने अवसर मिल्नेछ र घरमा कुनै पनि कार्यको योजना बन्न सक्छ, तर घर परिवारका सदस्यहरूको भावनालाई व्यवस्था गर्नुभयो भने सानो विषय पनि विवादको कारण बन्न सक्नेछ। पारिवारिक जिम्मेवारी बढे पनि धैर्यका साथ पुरा गर्नुभयो भने सबैको विश्वास जित्न सफल हुनुहुनेछ। असार 22 गते बिहानपछि चन्द्रमा मीन राशिमा प्रवेश गरेसँगै पञ्चम भाव सक्रिय हुनेछ। यस अवधिमा शिक्षा, सन्तान, प्रेम सम्बन्धमा बौद्धिक क्षमता तथा सृजनात्मक कार्यमा सकारात्मक प्रभाव देखिनेछ। विद्यार्थीहरूको अध्ययनमा रुचि बढ्नेछ। नयाँ योजना बनाउने अवसर र त्यसलाई व्यवहारमा उतार्ने उत्साह पनि बढ्नेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि यो साता सुमधुर रहनेछ। सन्तानबाट खुसीको समाचार प्राप्त हुन सक्ने भए पनि सम्भावना पनि बलियो छ। असार 24 गते साँझदेखि चन्द्रमा मेष राशिमा प्रवेश गरेसँगै षष्ठ भाव सक्रिय हुनेछ। कार्यक्षेत्रमा प्रतिस्पर्धा बढ्न सक्छ। दैनिक जिम्मेवारी पनि केही बढ्नेछ। स्वास्थ्य, खानपान तथा समय व्यवस्थापनमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। विरोधी वा प्रतिस्पर्धी सक्रिय भए पनि तपाईँको आत्मविश्वास, साहस र मेहनतका कारण उनीहरूलाई पछि पार्न सक्नुहुनेछ। कामको चाप बढ्दा पनि धैर्य नछोड्नु नै सफलता प्राप्त हुने मुख्य आधार हो। भावगत रूपमा हेर्दाखेरि यो साता चतुर्थ भाव, पञ्चम भाव र षष्ठ भावको क्रमिक प्रभाव रहने भएकाले सुरुवातमा पारिवारिक जीवनमा ध्यान दिनुपर्ने, मध्य भागमा शिक्षा, प्रेम र सन्तान पक्षबाट शुभ सङ्केत प्राप्त हुनेछ र अन्तिम भावमा मेहनत, अनुशासन र स्वास्थ्यप्रति विशेष सचेत रहनुपर्ने देखिन्छ। समयअनुसार आफूलाई पनि परिवर्तन गर्न सक्नुभयो भने यो सप्ताह निकै उपलब्धिमूलक बन्न सक्नेछ। शिक्षा तथा अध्ययनको क्षेत्रमा विद्यार्थीहरूका लागि यो साता निकै उत्साहजनक रहनेछ। अध्ययनमा एकाग्रता बढ्नेछ। प्रतियोगितात्मक परीक्षा, लोकसेवा, प्राविधिक शिक्षा तथा सम्पूर्ण कुराहरूका लागि तयारी गरिरहनुभएका व्यक्तिहरूले विशेष लाभ प्राप्त गर्न सक्नेछन्। स्वास्थ्य अवस्था पनि सामान्य रहनेछ। पानी र समयमा भोजन गर्नुभयो भने समस्या टार्न सक्नुहुन्छ। मानसिक तनावलाई नियन्त्रणमा राख्नु, ध्यान र प्रार्थना गर्नु लाभदायक हुनेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि यो साता सकारात्मक रहने सम्भावना छ। सम्बन्धमा विश्वास र आत्मीयता बढ्नेछ। अविवाहित व्यक्तिहरूले नयाँ सम्बन्धको अवसर पाउन सक्नुहुन्छ, तर भावनामा बगेर छिटो निर्णय नगर्नुहोस्। सम्बन्धलाई समय दिनु नै उचित हुनेछ। जीवनसाथीसँग सम्बन्ध सामान्यभन्दा राम्रो रहनेछ। घर परिवारका विषयमा संयुक्त निर्णय लिनुपर्ने अवस्था आउन सक्छ। एक अर्काको भावनालाई सम्मान गर्नुभयो भने सम्बन्ध अझ सुदृढ बन्नेछ। अनावश्यक शङ्का वा रिसलाई नियन्त्रण गर्नु राम्रो हुनेछ र सन्तान पक्षबाट निकै राम्रो सङ्केत देखिन्छ। सन्तानको शिक्षा, प्रतियोगिता वा सृजनात्मक क्षेत्रमा प्रगति हुने सम्भावना छ। उनीहरूको प्रगतिले, उपलब्धिले परिवारमा खुसीको वातावरण सृजना गर्नेछ। रोजगारी तथा पेसाको क्षेत्रमा यो साता मेहनतको उचित प्रतिफल प्राप्त हुने सम्भावना छ। कार्यक्षेत्रमा तपाईँको कार्यशैलीको प्रशंसा हुन सक्छ। नयाँ जिम्मेवारी वा नेतृत्व गर्ने अवसर प्राप्त हुन सक्छ। सहकर्मीसँग सहयोगितात्मक व्यवहार गर्नुभयो भने अझ राम्रो फल हजुरले प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी रोजगारी तथा व्यवसायमा हजुरले राम्रो मेहनतको प्रतिफल प्राप्त गर्न सक्नेछन्। व्यवसाय गर्नेहरूका लागि व्यापार विस्तारका अवसरहरू देखा पर्नेछन्। नयाँ ग्राहक थपिन सक्छन्। पुराना कारोबारबाट लाभ प्राप्त हुने सम्भावना छ। त्यसैगरी सरकारी सेवा तथा प्रशासनिक क्षेत्रमा प्रयास गरिरहनुभएका व्यक्तिहरूका लागि यो साता सकारात्मक सङ्केत देखिन्छ। परीक्षा, अन्तर्वार्ता वा अन्य प्रक्रियामा राम्रो प्रगति हुन सक्छ। आत्मविश्वासका साथ आफ्नो तयारीलाई निरन्तरता दिनुहोस्। वैदेशिक अध्ययन वा रोजगारी सम्बन्धी कार्यमा शुभ समाचार प्राप्त हुन सक्ने भएकाले विदेशसँग सम्बन्धित आवेदन वा कागजातमा प्रगति हुनेछ, तर आवश्यक प्रक्रिया समयमै पुरा गर्नु आवश्यक हुनेछ। यात्राको योगमा मध्यम रूपमा अनुकूल देखिन्छ। पारिवारिक, धार्मिक वा कार्य सम्बन्धी यात्रा सफल हुन सक्नेछन्। यात्रा गर्दा स्वास्थ्य र आवश्यक कागजातको विशेष ध्यान दिनुहोस्। त्यसैगरी घर जग्गा तथा सम्पत्तिको विषयमा घर मर्मत, निर्माण वा स्वास्थ्य सम्बन्धी केही समस्याहरू देखिन सक्छन् र त्यसैगरी शेयर बजारमा लगानी गर्दाखेरि केही सावधानी अपनाउनु पर्ने रहेको छ। यो साता मध्यम देखिन्छ। त्यसैगरी अध्ययन गरेर लगानी गर्नाले लाभदायी रूपमा बनाउन सक्नुहुनेछ। सवारी साधन खरिद बिक्रीको योजना बन्न सक्छ। यात्रा गर्दाखेरि सावधानी अपनाउनुहोला।
आर्थिक पक्ष राम्रो रहने सम्भावना छ। आम्दानीका केही नयाँ स्रोतहरू पनि देखिनेछन्। त्यसैगरी घर परिवार, स्वास्थ्य वा सवारी साधन सम्बन्धी खर्च बढ्न सक्ने भएकाले खर्चमा नियन्त्रण राख्नु आवश्यक हुनेछ। पारिवारिक तथा सामाजिक जीवनमा परिवारसँगको सम्बन्ध सुदृढ बन्नेछ। आफन्तसँगको पुरानो मनमुटाव अन्त्य हुन सक्छ। धार्मिक तथा सामाजिक कार्यक्रममा सहभागी हुने अवसर पनि प्राप्त हुनेछ। तपाईँको सहयोगी व्यवहारका कारण समाजमा सम्मान र प्रतिष्ठा दुवै बढ्नेछ। यो साता विशेष सावधानी अपनाउनु पर्ने कुरा भनेको साताको अन्तिम भागमा स्वास्थ्य र कामको चापलाई व्यवस्था नगर्नु, प्रतिस्पर्धामा आवेगभन्दा विवेकलाई प्राथमिकता दिनु, घर परिवारका सदस्यको भावनालाई सम्मान गर्नु तथा आर्थिक निर्णय गर्दा हतार नगर्नु नै हो। यो साताका लागि शुभ अङ्कहरू, शुभ सङ्केतहरू रहेका छन्। विशेष गरी शुभ अङ्कमा 3, शुभ रङ गाढा मरुन, शुभ दिशा दक्षिण दिशा रहेको छ भने शुभबारमा मङ्गलबार रहेको छ। र यो साताको विशेष उपायका लागि मङ्गलबार भगवान हनुमानजीको पूजा गरेर रातो फुल, सिन्दुर र चमेलीको तेल अर्पण गर्नुहोस्। त्यसपछि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि 108 पटक जप गर्नुहोस्। सम्भव भए मुसुरोको दाल, रातो फल वा गुड आवश्यक परेका व्यक्तिहरूलाई दान गर्नुहोस्। यसले साहस, स्वास्थ्य, शत्रुमाथि विजय, कार्य सफलता तथा मानसिक बलमा वृद्धि गर्नेछ। समग्र रूपमा हेर्दा वृश्चिक राशिका लागि यो साता सुरुवातमा परिवार र मानसिक शान्तिमा ध्यान केन्द्रित रहनेछ। मध्य भागमा शिक्षा र प्रेम सन्तान पक्षबाट शुभ समाचार प्राप्त हुने योग छ। त्यसैगरी अन्तिम भावमा कर्मक्षेत्र, स्वास्थ्य र प्रतिस्पर्धामा संयम अपनाउनु पर्ने सङ्केत पनि देखिन्छ। धैर्य, परिश्रम र विवेकलाई साथ दिनुभयो भने यो साता तपाईँका लागि व्यक्तिगत, पारिवारिक तथा व्यावसायिक जीवनमा सकारात्मक परिवर्तन ल्याउने महत्त्वपूर्ण सप्ताह बन्न सक्नेछ। धनुराशि। धनुराशिका जातक जातिकाहरूका लागि यो साता साहस, परिश्रम, ज्ञान, सृजनात्मकता र आत्मविश्वासको सुन्दर संयोजन लिएर आएको देखिन्छ। साताको प्रारम्भमा चन्द्रमा कुम्भ राशिमा रहँदा तपाईँको तृतीय भाव सक्रिय रहने भएकाले साहस, पराक्रम, सञ्चार, नयाँ योजना, छोटो दूरीको यात्रा, दाजुभाइ दिदीबहिनी तथा कार्य सम्पादन क्षमतामा सकारात्मक प्रभाव रहनेछ। लामो समयदेखि सोचिरहनु भएको काम सुरु गर्ने उपयुक्त समय बन्न सक्छ। आफ्नो विचार स्पष्ट रूपमा राख्न सक्नुहुनेछ। सामाजिक तथा व्यावसायिक क्षेत्रमा नयाँ सम्पर्क बन्ने सम्भावना पनि देखिन्छ। तर अत्यधिक आत्मविश्वासका कारण कसैसँग अनावश्यक बहस गर्न वा विवादमा नपर्नु नै राम्रो हुनेछ। असार 22 गते बिहानपछि चन्द्रमा मीन राशिमा प्रवेश गरेसँगै तपाईँको चतुर्थ भाव सक्रिय हुनेछ। यस अवधिमा घर परिवार, आमाबुबाको स्वास्थ्य, घरको वातावरण, मानसिक शान्ति तथा घर जग्गा सम्बन्धी विषयहरूमा महत्त्वपूर्ण बन्नेछन्। परिवारसँग समय बिताउने अवसर मिल्नेछ। घरमा कुनै शुभ कार्यको योजना बन्न सक्छ, तर परिवारका सदस्यहरूको भावनालाई व्यवस्था गर्नुभयो भने सानो विषयले पनि मनमा असन्तुष्टि ल्याउन सक्छ, तर घर परिवारमा शान्त वातावरण पनि कायम रहनेछ। असार 24 गते साँझदेखि चन्द्रमा मेष राशिमा प्रवेश गरेपछि तपाईँको पञ्चम भाव सक्रिय हुनेछ। यसले शिक्षा, प्रेम सम्बन्ध, सन्तान, सृजनात्मक कार्य, बौद्धिक क्षमता तथा नयाँ अवसरहरूमा सकारात्मक प्रभाव पार्नेछ र विशेष गरी विद्यार्थीका लागि अध्ययनमा उल्लेखनीय प्रगति हुनेछ र प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि मधुरता बढ्नेछ। सन्तानबाट खुसीको समाचार प्राप्त हुन सक्छ। नयाँ योजना वा सृजनात्मक कार्यमा सफलता मिल्ने सङ्केत पनि बलियो देखिन्छ। भावगत रूपमा हेर्दाखेरि यो साता तृतीय भाव, चतुर्थ भाव र पञ्चम भावको क्रमिक प्रभाव रहने भएकाले सुरुमा केही साहस, प्रयासमा सफलता र बीचमा परिवारमा मानसिक शान्तिमा ध्यान दिन, अन्तिम भावमा शिक्षा, प्रेम, सन्तान र सृजनात्मक क्षेत्रमा शुभ परिणाम प्राप्त हुने सङ्केत देखिन्छ। समयको सही सदुपयोग गर्नुभयो भने यो सप्ताह अत्यन्त उपलब्धिमूलक बन्न सक्नेछ। शिक्षा र अध्ययनको क्षेत्रमा विद्यार्थीहरूका लागि यो साता अत्यन्त शुभ फलदायी रहने देखिन्छ। अध्ययनमा संलग्न व्यक्तिहरूले उल्लेखनीय सफलता प्राप्त गर्न सक्नुहुनेछ। गुरुजनको सहयोग र मार्गदर्शनले जटिल विषय पनि सहज रूपमा बुझ्न सकिनेछ। साताको अन्तिम भागमा भने विशेष रूपमा अध्ययनका लागि अनुकूल देखिन्छ। स्वास्थ्यको दृष्टिले स्वास्थ्य अवस्था राम्रो रहनेछ, तर अत्यधिक दौडधुपका कारण शरीरमा थकान, घाँटी, काँध वा निद्राको समस्या देखिन सक्छ। नियमित व्यायाम, पर्याप्त आराम र सन्तुलित भोजनलाई प्राथमिकता दिनुभयो भने स्वास्थ्य सन्तोषजनक रहनेछ। मानसिक तनावलाई नियन्त्रणमा राख्न बिहानको ध्यान वा प्रार्थना लाभदायक हुनेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि यो साता निकै सकारात्मक रहने देखिन्छ। सम्बन्धमा विश्वास र आत्मीयता बढ्नेछ। अविवाहित व्यक्तिहरूले नयाँ सम्बन्धको अवसर प्राप्त गर्न सक्नुहुनेछ, तर सम्बन्धलाई दीर्घकालीन बनाउने यो सोचका साथ अगाडि बढ्नु नै उचित हुनेछ। वैवाहिक जीवनमा जीवनसाथीसँग पारस्परिक सहयोग र सम्मान बढ्ने सम्भावना छ। घर परिवारका महत्त्वपूर्ण विषयमा संयुक्त निर्णय लिनुपर्ने अवस्था आउन सक्छ। एक अर्कासँग घुमघामको योजना पनि बन्नेछ। साताको अन्तिम भागमा पारिवारिक वातावरण सुखद रहनेछ। सन्तान पक्षबाट निकै उत्साहजनक समाचार प्राप्त हुन सक्छ। सन्तानको शिक्षा, प्रतियोगिता, खेलकुद वा अन्य क्षेत्रमा प्रगति देख्न पाइनेछ। उनीहरूको उपलब्धिले तपाईँलाई गर्वको अनुभूति गराउनेछ। त्यसैगरी रोजगारी, पेसाको क्षेत्र, कार्यक्षेत्रमा तपाईँको सक्रियता र मेहनतको प्रशंसा हुनेछ। नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ। सहकर्मीसँग राम्रो समन्वय कायम रहनेछ। आफ्नो योजना स्पष्ट रूपमा प्रस्तुत गर्नु भयो भने वरिष्ठ अधिकारीको विश्वास जित्न सफल हुनुहुनेछ। व्यवसाय अध्ययन गर्नेहरूका लागि व्यापारमा विस्तारको सम्भावना देखिन्छ। नयाँ ग्राहक थपिन सक्छन्। पुराना कारोबारबाट लाभ प्राप्त हुने सङ्केत छ। नयाँ परियोजना वा व्यापारिक सम्झौतामा सकारात्मक परिणाम प्राप्त हुन सक्छ। यद्यपि आर्थिक कागजात राम्रोसँग अध्ययन गरेर मात्र निर्णय लिनु उचित हुनेछ। सरकारी सेवा तथा प्रशासनिक क्षेत्रमा प्रयास गरिरहनुभएका व्यक्तिहरूका लागि शुभ सङ्केत देखिन्छ। परीक्षा, अन्तर्वार्ता वा पदोन्नति सम्बन्धी विषयमा सकारात्मक समाचार प्राप्त हुन सक्ने सम्भावना पनि छ। निरन्तरता र अनुशासन कायम राख्नुभयो भने राम्रो परिणाम मिल्नेछ। वैदेशिक अध्ययन वा रोजगारी सम्बन्धी प्रयासमा राम्रो प्रगति हुनेछ। विदेशसँग सम्बन्धित कागजात, आवेदन वा सम्पर्कबाट सकारात्मक समाचार प्राप्त हुन सक्छ। त्यसैगरी समयमै आवश्यक प्रक्रिया पुरा गर्नुभयो भने सफलता प्राप्त हुने सम्भावना पनि छ। यात्राको योगमा निकै राम्रो देखिन्छ। छोटो दूरीको यात्रा लाभदायक बन्नेछ। धार्मिक, शैक्षिक वा पारिवारिक यात्रा पनि सुखद रहनेछ र यात्रा गर्दा आवश्यक कागजात र स्वास्थ्यको ध्यान भने अवश्य राख्नुहोस्। घर जग्गा तथा सम्पत्तिको विषयमा मर्मत, निर्माण र नयाँ योजना बन्न सक्छ। परिवारसँग सल्लाह गरेर अघि बढ्नुभयो भने राम्रो परिणाम प्राप्त हुनेछ। किनबेच सम्बन्धी निर्णय गर्दा कानुनी पक्षलाई व्यवस्था नगर्नुहोस्। सवारी साधन प्रयोग गर्दा सामान्य सावधानी अपनाउनुहोस्। विशेष गरी वर्षाको मौसममा सडकको अवस्था ध्यानमा राखेर सुरक्षित रूपमा यात्रा गर्नु नै उपयुक्त हुनेछ। शेयर बजार तथा लगानीका क्षेत्रमा यो साता सकारात्मक सङ्केत देखिए पनि अत्यधिक जोखिम लिनु उचित हुने छैन। अध्ययन गरेर गरिएको लगानी लाभदायक हुन सक्छ। दीर्घकालीन योजना तपाईँका लागि बढी फलदायी हुनेछ। आर्थिक पक्ष राम्रो रहने सम्भावना छ। आम्दानीका नयाँ स्रोत खुल्न सक्छन्। रोकिएको रकम प्राप्त हुन सक्ने योग पनि देखिन्छ। तर घर परिवार, शिक्षा वा केही सामाजिक कार्यक्रममा सहभागी हुने योग पनि बनेको छ। तपाईँको सकारात्मक सोच र सहयोगी व्यवहारका कारण समाजमा सम्मान र प्रतिष्ठा बढ्ने सम्भावना पनि छ। यो साता विशेष सावधानी अपनाउनु पर्ने कुराहरू रहेका छन्। विशेष गरी हतारमा निर्णय नगर्ने, सोच विचार गरेर धैर्यतापूर्वक निर्णय गर्दा लाभदायी हुन्छ। स्वास्थ्यमा हेलचक्राइ नगर्ने, त्यसैगरी हजुरले गर्न लागेका काममा गलत कदम नचाल्नु नै राम्रो हुनेछ। विवेकपूर्ण निर्णय र धैर्यले तपाईँलाई धेरै क्षेत्रमा सफलता प्रदान गर्नेछ र यसरी हजुरले यो सातालाई राम्रो फलदायी बनाउन सक्नुहुनेछ। र यो साताको लागि शुभ सङ्केतहरू रहेका छन्। शुभ अङ्कमा 4, शुभ रङ केसरी, शुभ दिशा उत्तर दिशा, शुभ बारमा बिहिबार रहेको छ। साताको विशेष उपायहरू रहेको छ। बिहिबार भगवान विष्णु तथा गुरु बृहस्पतिको पूजा गरी पहेँलो फुल, बेसार र चनाको दाल अर्पण गर्नुहोस्। त्यसपछि ओम ब्रीम बृहस्पतये नमः मन्त्रलाई कम्तीमा पनि 108 पटक जप गर्नुहोस्। सम्भव भए पहेँलो फल, चनाको दाल वा धार्मिक पुस्तक पनि दान गर्नुहोस्। यसले भाग्यवृद्धि, ज्ञान, आर्थिक स्थिरता, पारिवारिक सुख र कार्य सफलतामा सकारात्मक ऊर्जा हुनेछ। समग्रमा हेर्दाखेरि धनुराशिका लागि यो साता विशेष गरी सुरुवातमा साहस, प्रयासमा र नयाँ अवसर, मध्य भागमा परिवार तथा मानसिक सन्तुलनमा ध्यान तथा अन्तिम भागमा चाहिँ विशेष गरी नयाँ सोच, धैर्य, सकारात्मक र मेहनतका साथ अघि बढ्नुपर्ने समय देखाएको छ। त्यसले गर्दा व्यक्तिगत, पारिवारिक तथा व्यावसायिक जीवनमा उल्लेखनीय सफलता दिलाउने समय बन्नेछ। मकर राशि। मकर राशिका जातक जातिकाहरूका लागि यो साता आर्थिक व्यवस्थापन, पारिवारिक जिम्मेवारी, साहस र व्यावहारिक निर्णयको समय रहने देखिन्छ। साताको प्रारम्भमा चन्द्रमा कुम्भ राशिमा रहँदा द्वितीय भाव सक्रिय रहने भएकाले धन, बचत, परिवार, वाणी तथा दैनिक आर्थिक व्यवस्थापनका विषयहरू विशेष रूपमा प्रभावमा रहनेछन्।
रोकिएको रकम प्राप्त हुने सम्भावना देखिए पनि खर्च पनि सँगसँगै बढ्न सक्ने सङ्केत छ। त्यसैले आम्दानी र खर्चबीच सन्तुलन कायम राख्न आवश्यक हुनेछ। परिवारका सदस्यहरू मिलेर भविष्यका आर्थिक योजना बनाउने अवसर पनि प्राप्त गर्न सक्छन्। बोलीमा मधुरता कायम राख्नुभयो भने सम्बन्ध अझ सुदृढ बन्नेछ, तर रिस वा आवेगमा बोलेका शब्दले मनमुटाव सिर्जना गर्न सक्ने पनि छ। विशेष सावधानी अपनाउनु उचित हुनेछ। असार 22 गते बिहानपछि चन्द्रमा मीन राशिमा प्रवेश गरेसँगै तृतीय भाव सक्रिय हुनेछ। यस अवधिमा साहस, पराक्रम, नयाँ योजना, सञ्चार, दाजुभाइ दिदीबहिनी तथा छोटो यात्राको सकारात्मक प्रभाव देखिनेछ। लामो समयदेखि रोकिएको काममा सफलता प्राप्त हुन सक्नेछ। आफ्नो विचार स्पष्ट रूपमा प्रस्तुत गर्न सक्नुहुनेछ। नयाँ सम्बन्धलाई अगाडि बढाउने समय देखिन्छ। नयाँ व्यक्तिसँग सम्पर्क पनि बढ्नेछ र त्यसबाट भविष्यमा लाभ मिल्ने सम्भावना पनि देखिन्छ। तर कुनै पनि विषयमा हतारमा प्रतिबद्धता जनाउनु उचित हुने छैन। असारको 24 गते साँझदेखि चन्द्रमा मेष राशिमा प्रवेश गरेपछि चतुर्थ भाव सक्रिय रहनेछ। यस अवधिमा घर परिवार, आमाबाबाको स्वास्थ्य, मानसिक शान्ति, घर जग्गा तथा सवारी साधन सम्बन्धी विषयमा ध्यान दिनुपर्ने देखिन्छ। परिवारमा समय बिताउने अवसर मिल्नेछ। घरको वातावरण सुधार गर्ने वा मर्मत गर्ने सम्बन्धी योजना बन्न सक्छ, तर घर परिवारका सदस्यहरूको भावनालाई व्यवस्था नगर्नुहोस्। मानसिक तनाव बढ्न सक्ने भएकाले अनावश्यक चिन्ताबाट टाढा रहनु उचित हुनेछ। भावगत रूपमा हेर्दाखेरि यो साता द्वितीय भाव, तृतीय भाव र चतुर्थ भावको क्रमिक प्रभाव रहने भएकाले सुरुवातमा आर्थिक पक्ष र पारिवारिक विषयमा ध्यान, मध्यम भागमा साहस र नयाँ अवसरतर्फ जानेछ र अन्तिम भागमा घर परिवार र मानसिक शान्तिलाई प्राथमिकता दिनुपर्ने सङ्केत देखिन्छ। धैर्य र व्यवहारिक सोच कायम राख्नुभयो भने साताभरि हजुरले सकारात्मक उपलब्धि प्राप्त गर्न सक्नुहुनेछ। शिक्षा तथा अध्ययनको क्षेत्रमा हेर्नुपर्दाखेरि विद्यार्थीका लागि यो साता राम्रो रहने सम्भावना छ। अध्ययनमा एकाग्रता बढ्नेछ। प्रतियोगितात्मक परीक्षा, प्राविधिक शिक्षा वा अनुसन्धान गरिरहनुभएका व्यक्तिहरूले राम्रो प्रगति गर्न सक्नुहुनेछ। गुरुजनको मार्गदर्शन लाभदायक बन्नेछ। साताको अन्तिम भागमा घरायसी जिम्मेवारीका कारण पढाइमा केही समय कम दिनुपर्ने अवस्था आउन सक्छ। त्यसैले भाग्य व्यवस्थापनमा ध्यान दिनुहोस्। स्वास्थ्यका दृष्टिले राम्रो अवस्था सन्तोषजनक रहनेछ, तर घाँटी, मुख, पाचन प्रणाली, छाती वा मानसिक थकान सम्बन्धी समस्या देखिन सक्छ। समयमै भोजन गर्नुहोस्, पर्याप्त पानी पिउनुहोस् र त्यसै गरी मानसिक थकान सम्बन्धी स्वास्थ्यलाई हजुरले केही हेलचक्राइ नगर्नुहोस्। यति गर्नुभयो भने हजुरलाई स्वास्थ्य पनि राम्रो रहनेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि यो साता विश्वास र स्पष्ट संवादको आवश्यकता देखिन्छ। सानो गलतफहमी समयमै समाधान गर्नुभयो भने सम्बन्ध अझ मजबुत बन्नेछ। अविवाहित व्यक्तिहरूका लागि साथीभाइ वा आफन्त मार्फत नयाँ सम्बन्धको सम्भावना देखिन्छ, तर भावनामा आएर छिटो निर्णय नगर्नु नै उचित हुनेछ। वैवाहिक जीवनमा जीवनसाथीसँग पारस्परिक सहयोग बढ्नेछ। घर परिवारका विषयमा संयुक्त रूपमा निर्णय लिनुपर्ने अवस्था आउन सक्छ। साताको अन्तिम भागमा जीवनसाथीको स्वास्थ्य र भावनात्मक अवस्थाप्रति विशेष ध्यान दिनु राम्रो हुनेछ। एकअर्काको सम्मान कायम राख्नुभयो भने दाम्पत्य जीवन सुखद रहनेछ। सन्तान पक्षबाट सन्तोषजनक शुभ समाचार प्राप्त हुनेछ। सन्तानको अध्ययन, अनुशासन तथा नयाँ उपलब्धिले तपाईलाई खुसी दिलाउनेछ। उनीहरूको भविष्यका लागि नयाँ योजना बनाउन पनि यो समय उपयुक्त देखिन्छ। रोजगारी तथा पेसाको क्षेत्रमा, कार्यक्षेत्रमा तपाईँको मेहनतको मूल्याङ्कन हुनेछ। नयाँ जिम्मेवारी प्राप्त हुन सक्ने सम्भावना पनि छ। त्यसैगरी वरिष्ठ अधिकारीले तपाईँको कार्यक्षमताप्रति विश्वास देखाउन सक्नुहुनेछ। सहकर्मीसँग समन्वय कायम राख्नुभयो भने जटिल काम पनि सहज रूपमा सम्पन्न हुनेछन्। व्यवसाय गर्नेहरूका लागि व्यापारमा स्थिर प्रगति हुने सङ्केत देखिन्छ। नयाँ ग्राहक थपिन सक्छन्। पुराना कारोबारबाट पनि लाभ हुने प्राप्त हुने सम्भावना छ। तर ठुलो लगानी वा नयाँ साझेदारीको व्यवसाय गर्दा निर्णय गर्दाखेरि केही आर्थिक तथा कानुनी पक्ष राम्रोसँग अध्ययन गर्न आवश्यक हुनेछ। सरकारी सेवा तथा प्रशासनिक क्षेत्रमा प्रयास गरिरहनुभएका व्यक्तिहरूले सकारात्मक परिणाम प्राप्त गर्न सक्नेछन्। त्यसैगरी परीक्षा, अन्तर्वार्ता वा पदोन्नति सम्बन्धी विषयमा शुभ सङ्केत देखिन्छ। धैर्य र अनुशासनलाई निरन्तरता दिनुभयो भने हजुरलाई केही लाभको पनि फल देखिन्छ। वैदेशिक अध्ययन वा रोजगारी सम्बन्धी प्रयासमा प्रगति हुनेछ। विदेशसँग सम्बन्धित आवेदन, कागजात वा सम्पर्कबाट राम्रो समाचार प्राप्त हुन सक्ने सम्भावना पनि छ। कुनै पनि प्रक्रिया अधुरो नराख्नुहोस्। यात्राको योग, छोटो दूरीको यात्रा सफल हुन सक्नेछ। कार्य सम्बन्धी वा पारिवारिक यात्रा लाभदायक रहनेछ। लामो यात्रा भने आवश्यक तयारी र स्वास्थ्यको विशेष ध्यान दिनु राम्रो हुनेछ। घर जग्गा तथा सम्पत्तिको विषयमा नयाँ योजना बन्न सक्छ।
घर मर्मत, निर्माण वा किनबेचको विषयमा परिवारसँग सल्लाह गरेर निर्णय लिनु उचित हुनेछ। कानुनी प्रक्रिया राम्रोसँग बुझेर मात्र अगाडि बढ्नु उपयुक्त हुनेछ। सवारी साधन प्रयोग गर्दा विशेष गरी साताको अन्तिम भागमा स्वास्थ्य सम्बन्धी सावधानी अपनाउनुहोस्। वर्षाका कारण सडक चिप्लो हुन सक्ने भएकाले गति नियन्त्रणमा गर्नुहोस् र ट्राफिक नियमको पूर्ण रूपमा पालना गर्नुहोस्। शेयर बजार तथा लगानीका क्षेत्रमा यो साता मिश्रित सङ्केत देखिन्छ। अध्ययन र विश्लेषण गरेर गरिएको लगानीले लाभ दिन सक्नेछ, तर अरूको देखासेखीमा ठूलो जोखिम उठाउनु उचित देखिँदैन। दीर्घकालीन सोच नै लाभदायक हुनेछ। आर्थिक पक्ष सन्तोषजनक रहनेछ। रोकिएको रकम प्राप्त हुन सक्छ। आम्दानीका नयाँ स्रोतबारे सोच्ने अवसर पनि मिल्नेछ, तर घर परिवारका वा सवारी साधन सम्बन्धी खर्च बढ्न सक्ने भएकाले बचतमा पनि ध्यान दिनु आवश्यक रहनेछ। पारिवारिक तथा सामाजिक जीवनमा परिवारका सदस्यहरूको साथ र सहयोग प्राप्त हुनेछ। आफन्तसँगको सम्बन्ध सुधारिनेछ। आर्थिक, धार्मिक र सामाजिक कार्यक्रममा सहभागी हुने अवसर मिल्न सक्छ। तपाईँको जिम्मेवार व्यवहारका कारण समाजमा सम्मान र विश्वास अझै बढ्ने सङ्केत देखिन्छ। यो सातामा विशेष सावधानी अपनाउनु पर्ने कुराहरू रहेको छ। हतार नगर्ने, घर परिवारको भावनालाई व्यवस्था नगर्ने, बोलीमा कठोरता नल्याउने, आर्थिक निर्णय गर्दा हतार नगर्ने, मानसिक तनावलाई धेरै बढ्न नदिने तथा सवारी साधन चलाउँदा पूर्ण सावधानी अपनाउनु हो। धैर्य, अनुशासन र व्यवहारिक सोचले यो साताका चुनौतीलाई पनि अवसरमा बदल्न सक्नुहुनेछ। यो साताका लागि शुभ अङ्क सङ्केतहरू रहेका छन्। शुभ अङ्कमा 10, शुभ रङ गाढा निलो, शुभ दिशा दक्षिण दिशा रहेको छ भने शुभबारमा शनिबार रहेको छ। साताको विशेष उपाय रहेको छ। शनिबार बिहान वा साँझ पिपलको रुखमुनि तिलको तेल को दियो बाल्नुहोस् र भगवान शनिदेवको स्मरण गर्दै ओम सम शनिश्चराय नमः मन्त्रलाई 108 पटक कम्तीमा पनि जप गर्नुहोस्। सम्भव भए कालो तिल, उदयको दाल तथा र छाता आवश्यक परेका व्यक्तिलाई दान गर्नुहोस्। यसले कर्ममा स्थिरता, आर्थिक सन्तुलन ल्याउनेछ। कुम्भ राशि। कुम्भ राशिका जातक जातिकाहरूका लागि यो साता आत्मविश्वास, आर्थिक सुधार, साहस र नयाँ योजनाको सुरुवात हुने सङ्केत बोकिएको देखिन्छ। साताको प्रारम्भमा चन्द्रमा आफ्नै राशिमा अर्थात् कुम्भ राशिमा रहँदा जन्मभाव सक्रिय रहने भएकाले तपाईँको व्यक्तित्व, सोच, निर्णय क्षमता, मानसिक अवस्था र जीवनको दिशासँग सम्बन्धित विषयहरू विशेष रूपमा प्रभावमा रहनेछन्। यो समय आफूलाई नयाँ रूपमा चिनाउने, पुराना कमजोरी सुधार्ने र भविष्यका लागि नयाँ योजना बनाउने उपयुक्त अवसर हो। तपाईँलाई समाजमा प्रभाव बढ्नेछ र लामो समयदेखि मनमा रहेको कुनै योजना कार्यान्वयन गर्ने समय पनि रहेको छ। आत्मविश्वास पनि बढ्नेछ, तर भावनामा बगेर अत्याधिक आत्मविश्वासका कारण हतारमा निर्णय गर्नु पनि उचित हुने छैन। असार 22 गते बिहानपछि चन्द्रमा मीन राशिमा प्रवेश गरेसँगै तपाईँको द्वितीय भाव सक्रिय हुनेछ। यस अवधिमा धन, बचत, परिवार, वाणी र आर्थिक व्यवस्थापनका विषयहरू महत्त्वपूर्ण बन्नेछन्। आम्दानीका केही नयाँ अवसरहरू प्राप्त हुन सक्छन्। रोकिएको रकम प्राप्त हुने सम्भावना पनि छ। परिवारसँग बसेर आर्थिक योजना बनाउने समय उचित हुनेछ, तर खर्च पनि बढ्न सक्ने भएकाले आवश्यक र अनावश्यक खर्च छुट्याएर मात्र खर्च गर्नु उपयुक्त हुनेछ। बोलीमा मिठास राख्नुभयो भने परिवार र समाजमा सम्मान अझ बढ्नेछ। असार 24 गते साँझदेखि चन्द्रमा मेष राशिमा प्रवेश गरेपछि तपाईँको तृतीय भाव सक्रिय हुनेछ। यसले साहस, पराक्रम, नयाँ प्रयास, सञ्चार, छोटो यात्रा तथा दाजुभाइ दिदीबहिनीहरूको सम्बन्धमा सकारात्मक प्रभाव पार्नेछ। रोकिएका कामहरू पुनः सुरु गर्ने समय रहेको छ। आफ्नो विचारलाई स्पष्ट रूपमा प्रस्तुत गर्न सक्नुहुनेछ। नयाँ सम्पर्क र नयाँ अवसरले भविष्यका लागि लाभदायक आधार तयार गर्न सक्छ। यद्यपि उत्साहमा आएर कुनै पनि बाचा वा प्रतिबद्धता तुरुन्त नगर्नु राम्रो हुनेछ। भावगत रूपमा हेर्दा यो साता जन्मभाव, द्वितीय भाव र तृतीय भावको क्रमिक प्रभाव रहने भएकाले सुरुमा आत्मविश्वास र व्यक्तित्व विकास, मध्य भागमा आर्थिक व्यवस्थापन तथा अन्तिम भागमा साहस, परिश्रम र नयाँ अवसर प्राप्त हुने सङ्केत देखिन्छ। समयअनुसार आफ्नो व्यवहार र निर्णयमा सन्तुलन कायम राख्नुभयो भने साताभरि उल्लेखनीय उपलब्धि हासिल गर्न सक्नुहुनेछ। शिक्षा तथा अनुसन्धानको क्षेत्रमा विद्यार्थीका लागि यो साता उत्साहजनक रहनेछ। नयाँ विषय सिक्ने व्यक्तिहरूले राम्रो प्रगति गर्न सक्नुहुनेछ। गुरुजनको मार्गदर्शन लाभदायक हुनेछ। अध्ययनमा निरन्तरता कायम राख्नुभयो भने अपेक्षा भन्दा पनि राम्रो प्रतिफल हजुरले प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी स्वास्थ्यको दृष्टिले अवस्था राम्रो र सामान्य पनि रहनेछ र केही क्षेत्रमा हजुरले सावधानी अपनाउनु पर्नेछ। मानसिक थकान, निद्राको कमी वा टाउको भारी हुने समस्या देखिन सक्छ। पर्याप्त आराम, नियमित व्यायाम र सन्तुलित भोजनलाई प्राथमिकता दिनुहोस्। साताको अन्तिम भागमा स्वास्थ्यमा उल्लेखनीय सुधार आउने सङ्केत पनि देखिएको छ।
प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि यो साता राम्रो रहनेछ। एकअर्काप्रति विश्वास र सम्मान बढ्नेछ। अविवाहित व्यक्तिहरूका लागि नयाँ सम्बन्धको सङ्केत देखिन्छ, तर सम्बन्धलाई दीर्घकालीन दृष्टिले मूल्याङ्कन गरेर मात्र अगाडि बढ्नु उपयुक्त हुनेछ। सानो कुरामा अहङ्कार देखाउनुका सम्बन्धका लागि राम्रो हुने छैन। वैवाहिक जीवनमा जीवनसाथीसँग सहकार्य र समझदारी बढ्ने सम्भावना छ। आर्थिक तथा पारिवारिक विषयमा संयुक्त निर्णय लिनुपर्ने अवस्था आउन सक्छ। एकअर्कासँग घुमफिरको योजना पनि बन्नेछ। साताको अन्तिम भागमा परिवारसँग सुखद समय बिताउने अवसर पनि प्राप्त हुनेछ। सन्तान पक्षबाट शुभ समाचार प्राप्त हुन सक्नेछ भने सन्तानको अध्ययन, प्रतियोगिता वा अन्य उपलब्धिले मनमा सन्तोष मिल्नेछ। उनीहरूको आत्मविश्वास बढाउन तपाईँको प्रोत्साहन महत्त्वपूर्ण हुनेछ। रोजगारी तथा पेसाको क्षेत्रमा यो साता नयाँ जिम्मेवारी र अवसर प्राप्त हुने सम्भावना छ। कार्यक्षेत्रमा तपाईँको योजना र कार्यशैलीको प्रशंसा हुन सक्छ। वरिष्ठ अधिकारीसँग राम्रो सम्बन्ध कायम रहनेछ। बेरोजगार व्यक्तिहरूले नयाँ अवसरको खोजीलाई निरन्तरता दिनुभयो भने सकारात्मक सङ्केत प्राप्त गर्न सक्नेछन्। व्यवसाय गर्नेहरूका लागि व्यापारमा विस्तारको सम्भावना देखिन्छ। नयाँ ग्राहक थपिन सक्छन्। पुरानो कारोबारबाट लाभ प्राप्त हुने सम्भावना पनि बलियो छ। व्यापारिक सम्झौता गर्दा सबै कागजात ध्यानपूर्वक अध्ययन गरेर मात्र निर्णय लिनु उचित हुनेछ। सरकारी सेवा तथा प्रशासनिक क्षेत्रमा प्रयास गरिरहनुभएका व्यक्तिहरूले शुभ सङ्केत प्राप्त गर्न सक्नेछन्। परीक्षा, अन्तर्वार्ता वा अन्य प्रक्रियामा सकारात्मक प्रगति हुने सम्भावना पनि छ। धैर्य र आत्मविश्वास कायम राख्नुहोस्। वैदेशिक अध्ययन तथा रोजगार सम्बन्धी प्रयासमा राम्रो प्रगति हुनेछ। विदेशसँग सम्बन्धित आवेदन, सम्पर्क वा कागजातमा सकारात्मक समाचार प्राप्त हुन सक्छ। आवश्यक प्रक्रिया समयमै पुरा गर्नुभयो भने अवसर अझ बलियो बन्नेछ। यात्राको योग छोटो दूरीको यात्रा विशेष रूपमा लाभदायक देखिन्छ। कार्य सम्बन्धी, धार्मिक वा अध्ययन सम्बन्धी यात्रा सफल हुन सक्छ। यात्रा गर्दा आवश्यक कागजात र स्वास्थ्यको विशेष ध्यान दिनुहोस्। घर जग्गा तथा सम्पत्तिको विषयमा तत्काल ठुलो निर्णय नगर्नुहोस्। परिवारसँग सल्लाह गरेर मात्र नयाँ योजना अगाडि बढाउँदा शुभ हुनेछ। सानो सुधार वा मर्मतको काम सुरु गर्न भने समय अनुकूल देखिन्छ। सवारी साधन प्रयोग गर्दा सामान्य सावधानी अपनाउनु राम्रो हुनेछ। विशेष गरी वर्षाको मौसममा सडकको अवस्थालाई ध्यानमा राख्नुहोस्। गति नियन्त्रण र ट्राफिक नियमको पालनाले सम्भावित समस्या टार्न मद्दत गर्नेछ। शेयर बजार तथा लगानीमा यो साता अध्ययन र योजनाका साथ अगाडि बढ्नुभयो भने मध्यम लाभ प्राप्त हुन सक्छ। तर अफवाहका आधारमा लगानी गर्ने वा छोटो समयमै धेरै नाफा कमाउने सोच राख्नुभयो भने हजुरको लागि उपयुक्त समय देखिँदैन। आर्थिक पक्ष राम्रो रहने सम्भावना छ। आम्दानीका नयाँ अवसर पनि देखिन्छन्। त्यसैगरी रोकिएका रकम फिर्ता आउने सङ्केत पनि देखिन्छ। तर परिवार वा आवश्यक कामका कारण खर्च बढ्न सक्ने भएकाले बचतलाई पनि प्राथमिकता दिनु आवश्यक हुनेछ। पारिवारिक तथा सामाजिक जीवनमा परिवारका सदस्यहरूको साथ र सहयोग प्राप्त हुनेछ। दाजुभाइ दिदीबहिनीहरूको सम्बन्ध अझ राम्रो बन्नेछ। धार्मिक तथा सामाजिक कार्यक्रममा सहभागी हुने अवसर मिल्नेछ। तपाईँको सकारात्मक सोच, सहयोगी स्वभाव र व्यवहारिक निर्णयका कारण समाजमा सम्मान र प्रतिष्ठा वृद्धि हुने सम्भावना देखिन्छ। यो सातामा विशेष सावधानी अपनाउनु पर्ने कुराहरू रहेको छ। अत्यधिक आत्मविश्वासका कारण हतारमा निर्णय नगर्ने, खर्चमा नियन्त्रणमा राख्ने, बोलीमा कठोरता नल्याउने, कागजी प्रक्रिया राम्रोसँग नपढी हस्ताक्षर नगर्ने तथा स्वास्थ्यलाई व्यवस्था नगर्नु हो। विवेकपूर्ण निर्णय गर्दा र धैर्यले यो सातालाई अवसरलाई दीर्घकालीन सफलताका रूपमा परिवर्तन गर्न सक्नुहुनेछ। यो साताका लागि शुभ सङ्केतहरू रहेका छन्। शुभ अङ्कमा 11, शुभ रङ बैजनी, शुभ दिशा उत्तर पश्चिम दिशा, शुभ बारमा शनिबार रहेको छ। उपायका लागि हजुरले शनिबार बिहान साँझ वा भगवान शनिदेवलाई भगवान शिवजीको स्मरण गर्दै ओम सम शनैश्वराय नमः मन्त्रलाई 108 पटक जप गर्ने, पिपलको रुखमा जल अर्पण गरेर तिलको तेलको दियो बाल्ने, सम्भव भए कालो तिल, निलो वस्त्र वा दाल दान गर्ने आवश्यक परेका व्यक्तिलाई। यसले मानसिक स्थिरता, आर्थिक सन्तुलन, कर्मक्षेत्रमा प्रगति तथा अनावश्यक बाधा कम गर्न सहयोग पुग्नेछ। समग्रमा हेर्दाखेरि कुम्भ राशिका लागि यो साता सुरुवातमा आत्मविश्वास र व्यक्तित्व विकास हुनेछ। मध्य भागमा आर्थिक सुधार र पारिवारिक स्थिरता तथा अन्तिम भागमा साहस, परिश्रम र नयाँ अवसरको शुभ सङ्केत देखिन्छ। आफ्नो क्षमतामाथि विश्वास राख्दै विवेकपूर्ण निर्णय गर्नुभयो भने, बोली र व्यवहारबाट सन्तुलन कायम राख्नुभयो भने तथा समयको सही सदुपयोग गर्नुभयो भने यो सप्ताह तपाईँका लागि व्यक्तिगत र व्यावसायिक जीवनमा उल्लेखनीय प्रगति दिलाउने समय बन्न सक्नेछ। मीन राशि। मीन राशिका जातक जातिकाहरूका लागि यो साता आत्मविश्लेषण, नयाँ सुरुवात, आर्थिक सुधार र आत्मविश्वासको वृद्धि हुने सङ्केत लिएर आएको देखिन्छ। साताको प्रारम्भमा चन्द्रमा कुम्भ राशिमा रहँदा तपाईँको द्वादश भाव सक्रिय रहने भएकाले खर्च, वैदेशिक सम्बन्ध, मानसिक चिन्ता, गोप्य योजना, विश्राम तथा आध्यात्मिक विषयहरूमा विशेष प्रभाव रहनेछ। यो समय हतारमा कुनै निर्णय गर्नु उचित हुने छैन।
आवश्यक खर्च बढ्न सक्ने भएकाले आर्थिक अनुशासन आवश्यक हुनेछ। केही पुराना विषय सम्झेर मन अलि अस्थिर हुन सक्छ, तर यही समय आत्ममूल्याङ्कन, ध्यान, जप, साधना तथा भविष्यका योजना बनाउने दृष्टिले अत्यन्त उपयोगी रहनेछ। विदेशसँग सम्बन्धित विषयमा सकारात्मक सङ्केत प्राप्त हुन सक्छ। असार 22 गते बिहानपछि चन्द्रमा आफ्नै राशिमा मीन राशिमा प्रवेश गरेसँगै जन्मभाव सक्रिय रहनेछ। यसले व्यक्तित्व, आत्मविश्वास, सोच, निर्णय क्षमता तथा नयाँ सुरुवातमा शुभ प्रभाव पार्नेछ। तपाईभित्र नयाँ ऊर्जा र उत्साहको अनुभव हुनेछ। लामो समयदेखि रोकिएका काम पुनः सुरु गर्ने प्रेरणा मिल्नेछ। समाजमा तपाईँको प्रभाव बढ्न सक्छ। महत्त्वपूर्ण निर्णय लिनुपर्ने अवस्था आएमा आत्मविश्वासका साथ अघि बढ्न सक्नुहुनेछ। यद्यपि भावुकतामा बगेर निर्णय गर्नुको सट्टा व्यवहारिक सोच अपनाउनु अझ राम्रो हुनेछ। असार 24 गते साँझपछि चन्द्रमा मेष राशिमा प्रवेश गरेपछि तपाईँको द्वितीय भाव सक्रिय हुनेछ। यस अवधिमा धन, बचत, परिवार, वाणी तथा आर्थिक व्यवस्थापनका विषयहरू महत्त्वपूर्ण बन्नेछन्। रोकिएको रकम प्राप्त हुने सम्भावना पनि देखिन्छ। आम्दानीका नयाँ स्रोतबारे सोच्ने अवसर पनि प्राप्त हुनेछ। परिवारसँग बसेर भविष्यका आर्थिक योजना बनाउन सक्नुहुनेछ। तर बोलीमा कठोरता आएमा सानो विषयले पनि सम्बन्धमा असर पार्न सक्छ। त्यसैले बोल्दा संयम र मधुरता अपनाउन आवश्यक हुनेछ। भावगत रूपमा हेर्दाखेरि यो साता द्वादश भाव, जन्मभाव र द्वितीय भावको क्रमिक प्रभाव रहने भएकाले सुरुवातमा खर्च र मानसिक अवस्थाप्रति सावधानी मध्य भागमा आवश्यक र आत्मविश्वास बढ्नेछ। नयाँ र सुरुवात तथा अन्तिम भागमा आर्थिक सुधार र पारिवारिक स्थिरताको सङ्केत देखिन्छ। साताको सुरुवातमा संयम अपनाउनु भयो भने अन्तिम भाग निकै फलदायी बन्ने सम्भावना छ। शिक्षा तथा अध्ययनको क्षेत्रमा विद्यार्थीहरूका लागि यो साता सकारात्मक रहनेछ। सुरुवाती दिनहरूमा मन अलि विचलित हुन सक्ने भए पनि त्यसपछि अध्ययनमा राम्रो एकाग्रता आउनेछ। प्रतियोगितात्मक परीक्षा, उच्च शिक्षा, अनुसन्धान तथा वैदेशिक अध्ययन गर्ने व्यक्तिहरूका लागि राम्रो प्रगति गर्न सक्नुहुनेछ। गुरुजनको मार्गदर्शन विशेष लाभदायक रहनेछ। स्वास्थ्यको दृष्टिले यो साता प्रारम्भमा मानसिक थकान, निकै निद्राको कमी, पाचन सम्बन्धी समस्या वा पुराना रोगले केही सताउन सक्छ। स्वास्थ्यलाई व्यवस्था नगर्नुहोस्। नियमित व्यायाम, योग, ध्यान र पर्याप्त आरामले राम्रो लाभ दिनेछ। साताको मध्य र अन्तिम भागमा स्वास्थ्यमा उल्लेखनीय अवसर प्राप्त हुनेछ। हजुरले ख्याल गर्नुपर्ने कुराहरूमा प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि यो साता मधुर रहने सम्भावना छ। सम्बन्धमा भावनात्मक निकटता बढ्नेछ। अविवाहित व्यक्तिहरूले नयाँ सम्बन्धको अवसर पाउन सक्छन्, तर भावुक भएर छिटो निर्णय नगरी व्यक्तिको स्वभाव बुझेर मात्र सम्बन्धलाई अगाडि बढाउनु उचित हुनेछ। वैवाहिक जीवनमा जीवनसाथीसँगको सम्बन्ध अझ सुमधुर रहनेछ। सुरुवाती दिनहरूमा केही सामान्य मतभेद देखिए पनि खुला संवादका माध्यमबाट समाधान हुनेछ। साताको अन्तिम भागमा परिवारसँग खुसीका क्षण बिताउने अवसर पनि मिल्नेछ। सन्तान पक्षबाट खुसीको समाचार प्राप्त हुनेछ। उनीहरूको प्रगतिले गर्वको अनुभूति पनि गराउनेछ। त्यसैगरी हजुरको स्वास्थ्यको क्षेत्रमा पनि राम्रो प्रतिफल प्राप्त हुनेछ। केही क्षेत्रमा चिसोहरूको क्षेत्रहरूले केही ख्याल गर्नुपर्ने समय पनि रहन्छ। त्यसैगरी वैवाहिक जीवनमा पनि राम्रो समय रहेको छ। रोजगारी तथा पेसाको क्षेत्रमा हजुरले केही शुभ समाचार पनि प्राप्त गर्न सक्नेछन्। नयाँ जिम्मेवारी वा अवसर प्राप्त हुन सक्ने भएकाले वरिष्ठ अधिकारीले तपाईँको मेहनतको प्रशंसा गर्न सक्नुहुन्छ। बेरोजगार व्यक्तिहरूका लागि पनि नयाँ अवसरको सङ्केत देखिन्छ। साताको मध्यभाग विशेष रूपमा कार्यक्षेत्रको अनुकूल रहनेछ। व्यवसाय गर्नेहरूका लागि व्यापारमा सुधार आउने सम्भावना छ। रोकिएको कारोबार पुनः चलायमान हुन सक्छ। नयाँ ग्राहक थपिने र पुराना ग्राहकसँगको सम्बन्ध अझ मजबुत बन्ने सङ्केत देखिन्छ। तर ठूलो आर्थिक निर्णय गर्दा सबै पक्ष राम्रोसँग अध्ययन गरेर मात्र अगाडि बढ्नु राम्रो हुनेछ। नयाँ ग्राहक थपिने र पुराना ग्राहकसँगको सम्बन्ध अझ मजबुत बन्ने देखिन्छ। त्यसैगरी सरकारी सेवा तथा प्रशासनिक क्षेत्रमा प्रयास गरिरहनुभएका व्यक्तिहरूका लागि हजुरको लागि सङ्केत पनि राम्रो देखिन्छ। परीक्षा, अन्तर्वार्ता वा आवश्यक प्रक्रियामा शुभ समाचार प्राप्त हुन सक्ने सम्भावना छ। धैर्य र निरन्तर प्रयासलाई जारी राख्नुहोस्। वैदेशिक अध्ययन वा रोजगारी सम्बन्धी कार्यमा विशेष शुभ सङ्केत देखिन्छ। विदेशसँग सम्बन्धित आवेदन, सम्पर्क वा कागजातमा राम्रो प्रगति हुनेछ। साताको सुरुवातमा आएको ढिलाइ अन्तिम भागमा हट्न सक्ने सम्भावना छ। यात्राको योगमा धार्मिक, आध्यात्मिक वा कार्य सम्बन्धी यात्रा सफल हुन सक्नेछ। त्यसैगरी लामो यात्राको योजना बन्ने सम्भावना पनि देखिन्छ। यात्रा गर्दा आवश्यक कागजात र स्वास्थ्यको विशेष ध्यान दिनुहोस्। घर जग्गा तथा सम्पत्तिको विषयमा तत्काल ठुलो निर्णय नगर्नु नै उचित हुनेछ। परिवारका सदस्यसँग सल्लाह गरेर मात्रै नयाँ योजना बनाउनु राम्रो हुनेछ।
त्यसै गरी सवारी साधनको क्षेत्रमा वर्षाको मौसमलाई ध्यानमा राखेर सावधानी अपनाउनुहोस्, गति नियन्त्रण गर्नुहोस् र ट्राफिक नियमको पूर्ण रूपमा पालना गर्नुहोस्। थकित अवस्थामा लामो दूरीको यात्रा नगर्नु राम्रो हुनेछ। शेयर बजार तथा लगानीको क्षेत्रमा यो साता मध्यम परिणाम देखिन्छ। अध्ययन तथा विश्लेषणका आधारमा अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। त्यसै गरी आर्थिक पक्षमा साताको सुरुवातमा खर्च बढे पनि अन्तिम भागमा आर्थिक अवस्था सुधार हुने सम्भावना छ। रोकिएको रकम प्राप्त हुन सक्छ। नयाँ आम्दानीको स्रोतबारे सोच्ने अवसर पनि प्राप्त हुनेछ। खर्चमा नियन्त्रणमा राख्नुभयो भने शुभ हजुरलाई हुनेछ। पारिवारिक तथा सामाजिक क्षेत्रमा परिवारका सदस्यहरूको साथ राम्रो हुनेछ। तपाईँको विनम्र व्यवहार र सहयोगी स्वभावका कारण समाजमा सम्मान र प्रतिष्ठा बढ्ने सङ्केत पनि देखिएको छ। यो साता विशेष सावधानी अपनाउनु पर्ने कुराहरू पनि रहेका छन्। साताको सुरुवातमा अनावश्यक खर्च नगर्ने, त्यसैगरी मानसिक तनावलाई धेरै बढ्न नदिने, भावुक भएर निर्णय नगर्ने, बोलीमा संयम राख्नु तथा आर्थिक लेनदेनमा पूर्ण सावधानी अपनाउनु हो। धैर्य, सकारात्मक सोच र व्यवहारिक निर्णयले यो साताका अवसरलाई स्थायी सफलतामा परिवर्तन गर्न सक्नुहुनेछ। यो साताका लागि विशेष शुभ सङ्केतहरू रहेका छन्। शुभ अङ्कमा 2, शुभ रङ फिरोजी, शुभ दिशामा उत्तर दिशा, शुभ बारमा बिहिबार रहेको छ। यो साताका विशेष वैदिक उपाय रहेका छन्। बिहिबार भगवान विष्णु तथा माता तुलसीको पूजा गर्ने, तुलसीमा जल अर्पण गरी ओम नमो भगवते वासुदेवाय नमः भनेर कम्तीमा नि 108 पटक जप गर्ने, सम्भव भए पहेँलो फल, चनाको दाल वा धार्मिक ग्रन्थ आवश्यक परेका व्यक्तिलाई दान गर्ने। यसले मानसिक शान्ति, आर्थिक स्थिरता, भाग्यवृद्धि, वैदेशिक कार्यमा सफलता तथा पारिवारिक सुख प्राप्त हुनेछ। त्यसैगरी आर्थिक सुधार, पारिवारिक स्थिरता, नयाँ सम्भावनाको ढोका खोल्ने सङ्केत पनि देखिन्छ। संयम, धैर्य, आध्यात्मिक सोच र व्यवहारिक निर्णयलाई साथ दिनुभयो भने यो सप्ताह व्यक्तिगत तथा आर्थिक व्यावसायिक जीवनमा सकारात्मक परिवर्तन ल्याउने महत्त्वपूर्ण समय बन्न सक्नेछ। यो साप्ताहिक राशिफल ग्रहहरूको वर्तमान गोचर, विशेष गरी चन्द्रमाको राशिगत भ्रमणलाई आधार मानेर तयार गरिएको वैदिक ज्योतिषीय विश्लेषण हो। राशिफलले सम्भावित शुभ अशुभ सङ्केतहरू देखाउने काम गर्छ, तर हाम्रो कर्म, सही निर्णय, धैर्य, सकारात्मक सोच र भगवानप्रतिको आस्था नै जीवन परिवर्तन गर्ने सबैभन्दा ठुलो शक्ति हुनेछ। यदि कुनै राशिमा केही चुनौती वा सावधानीका सङ्केत आएका छन् भने त्यसलाई डर वा चिन्ताको रूपमा होइन, समयमै सचेत भएर आफूलाई अझ राम्रो बनाउने अवसरको रूपमा लिनुहोस्। त्यस्तै शुभ योग देखिएका राशिहरू जातकहरूले पनि अहङ्कार नगरी निरन्तर मेहनत, अनुशासन र सत्कर्मलाई निरन्तरता दिनुहोस्, किनकि शुभ समयलाई पनि सही रूपमा उपयोग गर्न सकियो भने मात्र त्यसको पूर्ण लाभ प्राप्त हुनेछ। हामीले प्रत्येक राशिका लागि उल्लेख गरेका वैदिक उपायहरू श्रद्धा र विश्वासका साथ गर्नुभयो भने मानसिक शान्ति, आत्मबल र सकारात्मक ऊर्जा प्राप्त गर्न सहयोग पुग्नेछ। भगवानको कृपा, गुरुजनको आशीर्वाद, त्यसैगरी आफ्नै सत्कर्मले जीवनमा आउने धेरै कठिनाइहरू सहज रूपमा पार गर्न सकिनेछ। यदि तपाईँलाई यो साप्ताहिक राशिफल उपयोगी लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस्, आफ्ना साथीभाइ, परिवार, आफन्तजनसँग सेयर गर्नुहोस्। हाम्रो धार्मिक टिभी नेपाल युट्युब च्यानललाई सब्सक्राइब र फलो गरेर नजिकै रहेको बेल आइकनलाई पनि थिच्नुहोस्, ताकि आगामी साप्ताहिक राशिफल, मासिक राशिफल, दैनिक राशिफल र विभिन्न व्रत पूजाको धार्मिक जानकारी तथा वैदिक ज्योतिषीय सम्बन्धी नयाँ विषयहरू, नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईँले प्राप्त गर्न सक्नुहोस्। यही शुभकामना सहित भगवान श्रीहरि, भगवान शिव, माता लक्ष्मी र सम्पूर्ण देवी देवताहरूको कृपा तपाईँलाई वर्षियोस्। इष्टदेवता, कुलदेवता, पितृदेवताको विशेष आशीर्वादहरू प्राप्त होस्। तपाईँको प्रत्येक दिन शुभ मङ्गलमय र सुख शान्ति समृद्धि र सफलताले भरिपूर्ण रहोस् भन्दै यस राशिफलखण्डबाट बिदा हुन चाहन्छु। आगामी दिनहरूमा पनि नियमित प्रस्तुति हामी लिएर आउने नै छौँ भन्दै यस राशिफलखण्डबाट बिदा हुन चाहन्छु। म ज्योतिष पण्डित कपिलदेव उपाध्याय। नमस्कार। नारायण। सबैको जय होस्, कल्याण होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। राधे राधे।